बिचमा एक विशिष्ट व्यक्तित्व हुनुहुन्छ वासुदेवजी। उहाँको आवास छ, उहाँ एउटा पशुपति मन्दिर पनि बनाउनु भएको छ क्यालिफोर्नियामा।
अनि हजुरको एक वीरेन्द्र सरकारको एकजना सुरक्षाकर्मी हुनुहुन्थ्यो। उहाँ चाहिँ दियालो दरबारमा एक दिन बाथरुम जानुपर्ने हो, बाहिर जङ्गलमा छिर्नु भएछ। उहाँसँग त्यो बन्दुक पनि थियो हातमा।
अच्छा, यी अब जीवित हुनुहुन्छ?
पहिला जीवित हुनुहुन्छ होला, मैले उहाँलाई नभेटेको झन्डै झन्डै 20-25 वर्ष भयो। उहाँसँग मेरो एकदम राम्रो सम्बन्ध थियो। अनि उहाँले मलाई एक दिन के भन्नुभयो भने, म बाहिर निक्लेर बाथरुम त्यो जङ्गलमा यसो बाहिर निक्लेर गर्न लागेको थिएँ, आफू बन्दुक पनि छ, आफ्नो अगाडि चाहिँ उहाँले बाघ देख्नुभएछ कि।
बाघ देख्नु।
लिटरली 5 फिटको डिस्टेन्समा बाघ। अनि उहाँको त्यो हातमा भएको बन्दुक चाहिँ खसेछ कि होइन। अनि आज मैले त्यो हजुरसँग केही प्रश्न गरौँला भनेर सोचेको थिएँ, मेरो माइन्डै ब्ल्याङ्क भइरहेछ। मैले बन्दुक लिएर आएको थिएँ होइन, त्यो बन्दुक चाहिँ मेरो हातबाट अब म साह्रै गाह्रो भएको छ। म साँच्चै भन्यो भने म कम्प्लिटली ब्ल्याङ्क छु। हाम्रो देशको सबैभन्दा ठुलो समस्या चाहिँ के हो? हाम्रो देशको सबैभन्दा ठुलो समस्या भनेको युथको पलायन। समस्या त देखियो, त्यो समस्या किन भइराखेको छ? अधिकांश नेपालीहरू विदेश जान छोड्नेछन्। अब अर्को कुरा के छ भने गैर आवासीयहरू नेपाल फर्किन्छन् त। अबको इतिहासकै सबैभन्दा ठुलो पुँजीको पलायन नेपालले भोग्नुपर्नेछ। हामीले 7 वर्षमा गर्ने विकास छ नि हजुरको, 1 वर्षमा गर्नेछौँ भनेपछि 70 वर्षको विकास हामी 10 वर्षमा गर्नेछौँ।
एक वर्ष।
भगवान् रजनीशलाई त देखेनौँ, तर यहाँले हामीलाई देखाइदिनु हुन म हजुरलाई विनम्र अनुरोध गर्दछु। अनि यहाँले आत्मासँगको संवाद,
यो मेरो पेसा नै यही हो।
लिभिङ कस्टलाई राज्यले एड्रेस गरेन भने देश खाली हुनेवाला छ। त्यो नेपालको संसदलाई हामीले के गरिरहेको छौँ भने,
म त भन्छु तपाईँ अमेरिकन पासपोर्ट पनि राख्नुहोस्, नेपाली पासपोर्ट पनि राख्नुहोस्।
हो,
तपाईँको जुन पीडा छ र जुन प्रेमले तपाईँले चाहिराख्नु भएको छ त्यो म बुझिरहेको छु। एक दिन बुझ्छ। नेपालकै माटोमा जन्मेको मान्छेलाई नेपाली नागरिकता किन नदिने? जय ओशो साधक मित्र, आज हाम्रो बिचमा एक विशिष्ट व्यक्तित्व हुनुहुन्छ वासुदेवजी। उहाँ चाहिँ एनआरएनको उच्च पदहरूमा बसिसक्नु भएको छ र अमेरिकाको क्यालिफोर्नियामा उहाँको आवास छ। उहाँ एउटा पशुपति मन्दिर पनि बनाउनु भएको छ क्यालिफोर्नियामा। हामीले शिविर गरेका छौँ त्यहाँ, बडो सुन्दर मन्दिर छ र उहाँको भिजन छ एउटा राष्ट्रलाई, यो नेपाल राष्ट्रलाई कसरी समृद्ध बनाउने, यसको लागि जो बौद्धिक विश्लेषण गर्नुभएको छ, एउटा भिजनरी व्यक्ति हुनुहुन्छ। उहाँसँगको एउटा इन्टरभ्यू छ, त्यो युट्युबमा हेर्नुहोला। टङ्क ढकालजीले एक इन्टरभ्यू उहाँको दिनुभएको छ, युट्युबमा छ। टङ्क दाहालले इन्टरभ्यू दिनुभएको छ, त्यो हेर्नुहोला। त्यसमा देखिन्छ उहाँको भिजन र राष्ट्रलाई कसरी चाहिँ उन्नत बनाउनु, त्यसको पीडा पनि देखिन्छ, धेरै पीडा देखिन्छ। र त्यो पीडाले उहाँले अमेरिकामा पनि धेरै काम गर्नुभएको छ, नेपालमा पनि गरिराख्नु भएको छ र ओशोको प्रेमी पनि हुनुहुन्छ। हाम्रो सल्लाह सबभन्दा राम्रो कुरा के हो, ओशोको पाठक पनि हुनुहुन्छ र प्रेमी पनि हुनुहुन्छ। र मैले रिक्वेस्ट गरिरहेको छु केही दिन हामीसँग तप गर्नु बस्नलाई मैले रिक्वेस्ट गरिरहेको छु। मिल्यो भने त भोलि बेलुकादेखि एउटा हाम्रो शिविरहरू हुन्छ 7-7 दिनको, भोलि बेलुकादेखि सुरु हुँदैछ। हजुर फुर्सद मिलेर समयले दिन्छ भने त 7 दिन हामीसँग बस्छौँ। 7 दिनमा एउटा अर्को अनुभूति हुन्छ, त्यहाँ के अनुभूति हुन्छ। र उहाँले चाहिँ उहाँको जुन चिन्तन छ कि यो राष्ट्रलाई समृद्ध बनाउनलाई धेरै टाइम लाग्दैन, खालि विवेक र सही निर्णयहरू गर्नुपर्छ।
म उहाँसँग 100% सहमत छु। यही कुरा म पनि पचासौँ वर्षदेखि भन्दै आइरहेको छु। परमात्माले एउटा हामीलाई सम्पन्न राष्ट्रमा जन्माएको, प्रकृतिले परमात्माले सम्पन्न राष्ट्रमा जन्माएको, बौद्धिक कमजोरीले हामीहरू गरिब भएर बसिरहेको छौँ। नत्र यो देश चाहिँ प्रकृतिले केही कमजोरी कन्जुसी गरेको छैन। अब भने भिजन जुन छ राष्ट्रको लागि बडो मलाई सम्मान छ उहाँप्रति, किनभने एनआरएनमा त अरू धेरै मित्रहरू छ, हाम्रो परिचय छ, आइराख्नुहुन्छ, धेरै मित्रहरू सन्यास पनि लिनुभएको छ यहाँनिर एनआरएनका मित्रहरू। तर तपाईँको जुन प्यास र तपाईँको जुन बौद्धिक विश्लेषण छ, त्यसले गर्दाखेरि म तपाईँप्रति बडो आदर राख्छु। सुरु गर्नुहोस्।
अब मेरो एक वर्ष अगाडि मेरो छोरीले चाहिँ सान फ्रान्सिस्को युनिभर्सिटीबाट ग्रेजुएट गरी,
हजुर। सान फ्रान्सिस्कोमा?
हजुर, कम्प्युटर साइन्समा ग्रेजुएट गरी। अनि मन एकदमै हर्षोल्लित थियो। अनि विश्वभरि रहेका नेपालीहरूका छोराछोरीहरूले उत्कृष्ट युनिभर्सिटीहरूबाट ग्रेजुएट गरिराखेको तस्बिरहरू सोसियल मिडियामा देखिसकेपछि मेरो लस एन्जलसको घरबाट बाहिर सडकमा निक्लेर चिच्याएर भगवान्लाई धन्यवाद दिन चाहन्थेँ। साँच्चै मन आनन्दित भएको थियो। बाहिर निक्लेर चिच्याएर भगवान यति धेरै नेपालीका सन्तानहरूलाई विश्व प्रसिद्ध युनिभर्सिटीबाट ग्रेजुएट गराइदिएकोमा हृदयदेखि धन्यवाद भन्न चाहन्थेँ। त्यतिकैमा मेरो आँखाबाट आँसु आयो। त्यो आँसु चाहिँ किन आएको थियो भन्दाखेरि नेपाल राज्यले बनाएको कानुनले, नेपाल सरकारले बनाएको कानुनले गैर आवासीय नेपालीका छोराछोरीहरू विश्व प्रसिद्ध युनिभर्सिटीबाट दीक्षित भएर पनि राष्ट्रको सेवा, पिउन भएर पनि सेवा गर्न नपाउने कानुन बनाएको रहेछ। त्यो सम्झेपछि मैले संविधान पल्टाएँ। संविधान पल्टाइसकेपछि असाध्यै पीडा भयो। पीडा भइसकेपछि मैले सङ्कल्प गरेँ, म नेपाल जान्छु, सारा व्यवसायहरूलाई थाती राखेर नेपाल जान्छु। नेपालका पोलिटिसियन्सहरू, बौद्धिक कम्युनिटी, हजुर जस्तो आध्यात्मिक गुरु जसलाई देशको चिन्ता छ, उहाँहरूलाई गएर एजुकेट गराउँछु, कसो नमान्नु होला। अनि नर्मल्ली हामी गैर आवासीय नेपालीहरूले चाहिँ हाम्रो लागि नागरिकता चाहियो भनेर मागिराखेको हुनुहुन्थ्यो। तर मेरो रिसर्चले चाहिँ हामी गैर आवासीयलाई नागरिकताको निरन्तरता होइन कि राज्यलाई चाहिँ गैर आवासीयहरू चाहिएको छ भन्ने कुरा मेरो रिसर्चले प्रष्टसँग मलाई कन्भिन्स गर्यो। त्यो चाहिँ के थियो भन्दाखेरि हामी 80 देखि 1 करोड नेपालीहरू विदेशमा बसोबास गर्दछौँ।
लगभग 1 करोड भइसक्यो है।
1 करोड भइसक्यो। त्यसको 7% डेभलप नेसनमा बसेका गैर आवासीयहरूलाई नेपाल लिएर आउने भयो भने नेपाललाई के फाइदा हुन्छ भनेर रिसर्च गर्दै गएँ। रिसर्च गहन हुँदै गयो। अनि 5 लाख गैर आवासीयहरू डेभलप नेसनमा बसेका नेपालीहरूलाई नेपाल ल्याउने हो भने 3500 अर्ब रुपियाँ राज्यले लगानीको रूपमा प्राप्त गर्दछ। हुनसक्छ त्योभन्दा धेरै ठुलो एमाउन्ट होस्।
मात्र 5 लाख, मतलब 5%लाई मात्रै, जति नेपाली प्रवासमा छन् त्यसमा 5%।
5 लाख आउँदाखेरि हजुर हजुर 5 देखि 7% गैर आवासीयलाई लिएर आउने भयो भने त्यत्रो ठुलो धनराशि राज्यले बिना शर्त लगानीको रूपमा प्राप्त गर्दछ। अब त्यसको इन्ट्रेस्टिङ पार्ट के छ भने 20% गैर आवासीय जो नेपाल आउँछन् उनीहरूले रोजगारीको अवसर क्रिएट गरे भने 2 मिलियन भाइ बहिनी, 2 देखि 3 मिलियन भाइ बहिनीहरूले रोजगारी प्राप्त गर्दछन्। मिडल इस्टमा त्यत्रो ठुलो टेम्परेचरमा गएर श्रम गर्नुपर्ने छैन र 20,000 मात्रै हामीले पारिश्रमिक दियौँ भने
हजुर,
40 देखि 60 अर्ब रुपियाँ मासिक राज्यले तलबको रूपमा प्राप्त गर्दछ।
हेर्नुहोस्,
40देखि 60 अर्ब रुपियाँ मासिक राज्यले तलबको रूपमा प्राप्त गर्दछ। अब इन्ट्रेस्टिङ पाटो कहाँ छ भने हामी त रिटायरमेन्टले सङ्घारमा छौँ र हामी डेभलप नेसनमा अमेरिकामा बसेको गएर बसेर आउँदाखेरि रिटायरमेन्ट $3000 मात्रै एभरेजमा लिएर आयो भने 2 खर्ब रुपियाँ मासिक राज्यले विदेशी मुद्रामा प्राप्त गर्दछ।
डलरमा।
2 खर्ब रुपियाँ भनेको हजुरको अहिलेको बजेटभन्दा पनि ठुलो। अहिले हाम्रो बजेट 20 खर्ब रुपियाँ छ, 24 खर्ब रुपियाँ वर्षको राज्यले बिना परिश्रम प्राप्त गर्दछ। अब त्यसको अलावा हामीले ल्याउने विज्ञता, होइन? मेरो एकजना मित्र हुनुहुन्छ, उहाँ चाहिँ लस एन्जलस एयरपोर्टलाई रिमोडलिङ गरिराख्नु भएको छ, मेट्रोलाई टर्मिनल टर्मिनलमा छिराएर सेवा प्रदान गर्ने कामको लागि नेतृत्व गरिराख्नु भएको छ। उहाँ रिटायरमेन्ट लिएर नेपाल आएर त्रिभुवन इन्टरनेसनललाई राज्यको क्षमता अनुसार सुन्दर बनाउनलाई बिना शुल्कमा काम गर्न तयार हुनुहुन्छ। मेरो अर्को साथी हुनुहुन्छ, उहाँ साइन्टिस्ट हुनुहुन्छ। उहाँले 20 वर्षदेखि अर्गन ट्रान्सप्लान्ट गरिसकेपछि त्यो अर्गनलाई चाहिँ लामो समयसम्म जीवित राख्नलाई, शरीरमा जीवित राख्नका लागि 20 वर्षदेखि रिसर्च गरेर बसिराख्नु भएको छ। उहाँ नेपाल आएर एउटा रिसर्च सेन्टर खोल्न चाहनु।
के ट्रान्सप्लान्ट गरेपछि
कुनै पनि अङ्ग प्रत्यारोपण गरिसकेपछि त्यो अङ्गलाई लामो समयसम्म जीवित राख्नका लागि उहाँले 20 वर्षदेखि रिसर्च गरेर बसिराख्नु भएको छ।
त्यसलाई 20 वर्ष डक्टर हुनुहुन्छ।
डक्टर हुनुहुन्छ। अब त्यस्ता त धेरै मान्छेहरू हुन्छ। एकजना कृषि वैज्ञानिक हुनुहुन्छ फ्रेस्नोमा, उहाँले चाहिँ यस्तो खालको टेक्नोलोजी पत्ता लगाउनु भयो, यहाँले धान रोप्नु भयो भने धान मात्रै फल्छ, त्यहाँ झारहरू आउँदैन। त्यो गोडमेलमा चाहिँ सबैभन्दा ठुलो धनराशि खर्च हुने भएकोले गर्दाखेरि लागत बढ्ने भयो। अब त्यसमा विड नै आएन भने लागत कम हुने भयो, अनि उत्पादन कस्ट कम भएपछि मान्छेलाई चाहिँ सरल सही मूल्यमा मान्छेले क्रप्सहरू प्राप्त गर्ने भयो, त्यो लिभिङ कस्ट घट्ने भयो। राज्यलाई के गर्यो भने फाइदा हुन्छ, इकोनोमिक पाटो कसरी चाहिँ प्रस्परिटी देशमा ल्याउन सकिन्छ भनेर सेल्फ स्टडी गर्दै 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 जाँदाखेरि यो सब कुराहरू देख्न सुरु गरेँ मैले, होइन? अनि इन्ट्रेस्टिङ पाटो चाहिँ हाम्रो देशको सबैभन्दा ठुलो समस्या चाहिँ के हो भनेर मैले खोजी गर्न थालेँ। हाम्रो देशको सबैभन्दा ठुलो समस्या भनेको युथको पलायन।
युथको पलायन।
युथको पलायन। हाम्रो जनशक्ति जो चाहिँ सक्षम छ, फिजिकली फिट छ, उसको ब्रेन फुल्ली फङ्सन गर्छ, त्यो कम्युनिटी चाहिँ देशबाट गइराखेको देखिन्छ। एयरपोर्टमा पनि म गएर संवाद गर्छु। अनि त्यो किन भइराखेको छ त? समस्या त देखियो, त्यो समस्या किन भइराखेको छ? अनि हजुरले पनि के छ भने लिभिङ कस्टको यहाँको इन्टरभ्यूमा लिभिङ कस्टको कुरा गरिराखेको मैले सुने। के छ भने राज्यले जानेर नजानेर नेपालीहरूको लिभिङ कस्ट चाहिँ अत्याधिक बनाइयो, होइन?
कुनै कुनै चिज अमेरिकाभन्दा महँगो छ।
एक्ज्याक्टली। त्यो हामीले के छ भने बाहिर युवा गइराखेको सत्य हो, त्यो समस्या हो। त्यो समस्या किन भइराखेको छ भन्दाखेरि त्यो पनि पत्ता लाग्यो, तर त्यो लिभिङ कस्टलाई पनि त घटाउनु पर्यो, समाधान दिनु पर्यो। अब त्यसको समाधान के हुन सक्छ भनेर पनि मैले रिसर्च गरेँ। त्यो रिसर्च गर्दाखेरि नेपाली प्यारेन्ट्सहरूले आफ्नो कमाइको 60% भन्दा ज्यादा बच्चाहरूको एजुकेसनमा खर्च गरिराखेको छ।
अहिले 60%।
एक्ज्याक्टली। हजुर, मोर देन 60%। यदि कुनै नेपालीले 1 लाख रुपियाँ कमाउँछ भने उसले सुन्दर भविष्यको परिकल्पना नेपालमा गर्न सक्दैन।
कमाउँछ।
तर कुनै पनि देशमा उसले त्यहाँको लोकल मुद्रा 1 लाख रुपियाँ इन्डियामा कमाउँछ भने उसले सुन्दर भविष्यको परिकल्पना गर्न सक्दछ। अमेरिका मासिक 1 लाख रुपियाँ कमाउने हो भने त संसारको सबै कुरा किनेर पाउने सबै कुराहरू प्राप्त गर्दछ, होइन? अनि त्यो लिभिङ कस्टलाई कसरी घटाउन सकिन्छ भनेर पनि मैले रिसर्च गरेँ। त्यो रिसर्च गर्दाखेरि हाम्रो जुन एजुकेसन छ नि हजुरको, हामीले सरकारी स्कुलहरूमा दिने एजुकेसनलाई चाहिँ स्तरीय बनायौँ।
विश्वस्तरको बनायौँ भने नेपाली प्यारेन्ट्सहरूले प्राइभेट स्कुलको सट्टा सरकारी स्कुलमा बच्चाहरूलाई पठाउनेछन्। त्यो पठाउने बित्तिकै उहाँहरूले खर्च गरिराख्नु भएको प्रत्येक चाइल्ड इक्वल टु 30,000 रुपिस खर्च गरिराख्नु भएको छ। मेरो रिसर्चले त्यो भन्छ। 60,000 रुपियाँ चाहिँ उहाँको आफ्नै खल्तीमा बस्ने भयो। भन्नुको मतलब उहाँको लिभिङ कस्ट 60,000ले घट्यो। अब अर्को इन्ट्रेस्टिङ पाटो चाहिँ के छ भन्दाखेरि हाम्रो ग्रोसरी छ नि, ग्रोसरीको कस्ट चाहिँ एकदम हाई छ नेपालमा। न कृषकले सही मूल्य प्राप्त गरिराखेको छ, न उपभोक्ताले सही मूल्यमा प्राप्त गरिराखेको छ। यदि राज्यले अलिकति इन्टरफेरेन्स गरेर कृषकलाई सही मूल्यमा उसको उत्पादन किनेर उपभोक्तासम्म सही मूल्यमा पुर्याउने हो भने ग्रोसरीको कस्टमा हामी 50% कम गर्न सक्दछौँ। भन्नुको मतलब नेपाली प्यारेन्ट्सहरूले 25,000 रुपियाँले आफ्नो जीविका चलाउन सक्ने परिस्थितिको सृजना हुन्छ। अनि अर्को कुरा चाहिँ के छ भन्दा राज्यले जानेर नजानेर हाम्रो जुन इम्पोर्ट छ नि, इम्पोर्टमा ट्यारिफ लगाएको छ, जसले गर्दाखेरि हामीले हाम्रो जीवनमा अत्यावश्यक सामानहरूमा चाहिँ अत्याधिक ट्यारिफ तिर्नु परेकोले गर्दाखेरि त्यो अत्याधिक महँगो भएको छ। यो सबै कुरालाई एड्रेस गर्ने हो भने नेपालीहरूको लिभिङ कस्ट 1 लाखबाट घटेर 25,000मा झर्नेछ, जसको कारणले अधिकांश नेपालीहरू विदेश जान छोड्नेछन्, होइन? अब यो चाहिँ के छ भन्दाखेरि राज्यले अलिकति होमवर्क गर्यो भने सम्भव छ। अब अर्को कुरा के छ भने गैर आवासीयहरू नेपाल फर्किन्छन् त? यो बिगेस्ट प्रश्न चिन्ह भयो। पहिलो जेनेरेसन जति पनि नेपालीहरू विदेशमा बसोबास गर्दछ, जस्तो कि म, प्राय नेपाल फर्कन चाहन्छन्। तर राज्यले के गर्यो भने 63 को 10(1)(4)(5) ले के गर्यो भने संविधानको गैर आवासीय नेपालीहरूलाई तेस्रो स्तरको नागरिक बनाइदियो। पहिलो नागरिक वंशजको नागरिक, जो चाहिँ यहाँ जन्म भयो, नेपाली नागरिकका सन्तानहरू, जो हामी पनि हौँ, होइन? सयौँ वर्षको इतिहास प्यारेन्ट्सहरूको थियो, हामी बाध्यतावश विदेश जानु पर्यो। त्यो वंशजको नागरिक एउटा क्याटेगोरी भयो। एउटा अङ्गीकृत नागरिक भयो जो चाहिँ वैवाहिक सम्बन्धमा
अरू कुनै कारणले 15 वर्ष बसेपछि पनि दिने चलन छ नि।
हजुर।
15-20 वर्ष बसेपछि अङ्गीकृत नागरिक।
अङ्गीकृत नागरिक भयो, जसले चाहिँ के भने विदेशमै पढ्यो, विदेशमै हुर्क्यो, केही कारणवश नेपाल आयो, वैवाहिक सम्बन्धमा जोडियो, उहाँहरू अङ्गीकृत नागरिक हुनुभयो। उहाँलाई चाहिँ राज्यले के गर्यो भन्दाखेरि राज्यको सबै कुरामा पार्टिसिपेट गरायो। भन्नुको मतलब उहाँहरू प्रतिनिधि पनि छान्न सक्नुहुन्छ, प्रतिनिधि पनि बन्न सक्नुहुन्छ, नियम कानुन परिवर्तन गर्न सक्नुहुन्छ। उहाँहरूले यति मात्रै हो, पाँचवटा ओहदा चाहिँ प्राप्त गर्नु, जस्तो कि राष्ट्रपति, प्रधान सेनापति, पुलिस चिफ, यस्तै प्रधान न्यायाधीश, यो पाँचवटा ओहदा मात्रै पाउनुहुन्न, सबै कुरामा पार्टिसिपेट गर्न सक्नुहुन्छ। अब आयो हामी गैर आवासीय नेपाली। न हामी प्रतिनिधि छान्न सक्दछौँ, न प्रतिनिधि बन्न सक्दछौँ। सम्पत्ति राख्ने अधिकारमा पनि लिमिटेसन लगाइयो। त्यो लिमिटेसनका कारणले गर्दाखेरि अबको इतिहासकै सबैभन्दा ठुलो पुँजीको पलायन नेपालले भोग्नुपर्नेछ। नेपालको दुईटा चरणमा नेपालको पुँजी चाहिँ यति धेरै विदेश गयो, जस्तो कि जङ्गबहादुर राणा पछिका जति पनि श्री 3 महाराजहरू आउनुभयो, उहाँहरूले अपदस्थ गरेको श्री 3 महाराजको चाहिँ सम्पत्ति राष्ट्रियकरण गर्ने र देश निकाला गर्ने हुँदाखेरि आफू सत्तामा हुँदाखेरि ढिकुटीबाट सकुन्जेलको धनराशि चाहिँ इन्डिया लगेर राख्ने र त्यो समयमा चाहिँ सबैभन्दा ठुलो पुँजीको पलायन भयो। अब नेपाल सरकारले अहिले गैर आवासीय नेपालीहरूलाई सम्पत्ति राख्ने अधिकारमा लिमिटेसन लगाएकोले गर्दाखेरि हामीले पैतृक सम्पत्ति त्योभन्दा पनि बढी भएकोले हामीले अनि विगत 20-30 वर्षमा राज्यमा जोडेको अचल सम्पत्तिहरूलाई पनि बेचेर लिएर जानुपर्ने भएको छ। अब त्यो हामी गर्न चाहिराखेका छैनौँ। अनि त्यसै क्रममा चाहिँ हजुर जस्तो, होइन, आदरणीय व्यक्तित्वहरूलाई यो राज्यले गैर आवासीयलाई दिएको अधिकारले चाहिँ विभेद भइराखेको छ। नागरिक नागरिकमा सम्पत्ति राख्ने अधिकार पनि के छ भने सीमित गरिदिएको छ। अङ्गीकृतले वंशजको नागरिक सोचेर सम्पत्ति राख्न पाउँदछ, तर गैर आवासीले सम्पत्ति राख्न लिमिटेसन छ। अनि यी सबै समस्याहरूलाई केलाउँदै अनि बुझाउँदै, इकोनोमीमा हुने त्यो तरङ्गहरूलाई बुझाउँदै, अनि संसदमा गएर पनि मैले पोलिटिसियन्सहरूलाई उहाँहरूले निम्तो पनि गर्नुभयो, गएर बुझाएँ, तर त्यो आउटपुटहरू आइराखेको छैन। अनि धेरै पोलिटिसियन्सहरू इन्डिभिजुअली आएर पनि मसँग, बासुजी तपाईँले भनेका कुराहरू मैले सोसल मिडियामा, युट्युबमा सुने, मलाई एजुकेट गर्नुहोस् भनेर धेरै पोलिटिसियन्सहरू पनि आउनु, बुद्धिजीवीहरू पनि आउनुभयो। अनि एउटा 45 जना बसेको बौद्धिक नेपालका हु is हु हुनुहुन्थ्यो, जसले चाहिँ संविधानै ड्राफ्ट गर्नुभएको, त्यहाँ मलाई वक्ताको रूपमा पनि बोलाइएको थियो। अनि कन्भर्सेसन चाहिँ के हो भने गैर आवासीयलाई राज्यले दिएको जुन नागरिकता छ त्यो सफिसियन्ट छ भनेर कुरा सुरु भयो। अनि पछि मैले यो डाटाहरू प्रस्तुत गरिसकेपछि उहाँहरूले किन ओहो, गैर आवासीयलाई नागरिकता होइन, राज्यलाई चाहिँ गैर आवासीय चाहिएको रहेछ भनेर हाम्रो त्यो सभा विसर्जन भएर उहाँहरूले मलाई के भने, बासुजी हामी सम्बन्धित ठाउँमा गएर एजुकेट गर्नेछौँ, गैर आवासीयलाई साँच्चै नै नागरिकताको निरन्तरता होइन रहेछ, राज्यलाई चाहिँ गैर आवासीय रहेछ र 5 लाख गैर आवासीय नेपालीहरूलाई नेपाल ल्याइदिने हो भने नेपालको साँच्चै कायापलट हुने रहेछ। अनि यो सबै फाइनेन्सियल एक्टिभिटिजले चाहिँ के हुन्छ भने हाम्रो बजेटको साइज डबल हुन्छ। अहिले हाम्रो बजेटको साइज 20 खर्ब छ, राज्यले 15 खर्ब जेने तेने जेनेरेट गर्दछ, 5 खर्ब चाहिँ विदेशी लोन अनुदानहरू लिएर आउँदछ। नेपाललाई व्यवस्थापन गर्नलाई 17 खर्ब रुपियाँ चाहिने रहेछ। 20 खर्ब रुपियाँ एडिसनल गैर आवासीय नेपालीहरू आएर फाइनेन्सियल एक्टिभिटिज भइसकेपछि राज्यसँग 40 खर्ब रुपियाँ हुनेछ। विदेशीसँग ऋण पनि लिनु परेन, 17 खर्बमा राज्यको व्यवस्थापन हुने रहेछ, सञ्चालन गर्न सकिने रहेछ। अनि 3 खर्ब चाहिँ विकास खर्च छ भनेपछि हामीसँग झन्डै झन्डै 21 खर्ब रुपियाँ विकास खर्चको लागि रहन्छ। भन्नुको मतलब हामीले 7 वर्षमा गर्ने विकास छ नि हजुरको 1 वर्षमा गर्नेछौँ भनेपछि 70 वर्षको विकास हामी 10 वर्षमा गर्नेछौँ। त्यस कारणले गर्दाखेरि विदेशमा बस्ने, डेभलप नेसनमा बसेको गैर आवासीय नेपालीहरूलाई नेपाल ल्याउन सक्यौँ भने राज्यले संविधानमा एउटा एमेन्डमेन्ट गरेर एकपल्टको वंशजको नागरिक सधैँको नागरिक भनेर एमेन्डमेन्ट गरिदिनु भयो भने नेपाल साँच्चै 10 वर्षमा युरोप जस्तो बनाउन सकिन्छ, धेरै विकसित बनाउन सकिन्छ, पूर्वाधार प्रशस्त बनाउन सकिन्छ। अनि त्यसै क्रममा चाहिँ म अमेरिका छोडेर अहिले नेपाल बसेर विगत 8-10 महिनादेखि एजुकेट गरेर बसिरहेको छु। अनि मेरो व्यक्तिगत प्रश्न छ हजुरसँग। मैले सानै उमेरदेखि भगवान् रजनीशको त्यो टेप रेकर्डरहरू बारम्बार बारम्बार सुत्नुभन्दा अगाडि सुन्ने गर्थेँ। अनि आज साँच्चै भन्ने हो भने भगवान् रजनीशलाई प्रत्यक्ष भेट्ने अवसर त मलाई मिलेन, तर यहाँले त प्रत्यक्ष भेट्नु भएको छ। हजुरले आफ्नो आँखा बन्द गरेर हामीलाई, यहाँ धेरै हामी अनुयायीहरूले भगवान् रजनीशलाई त देखेनौँ, तर यहाँले हामीलाई देखाइदिनु हुन म हजुरलाई विनम्र अनुरोध गर्दछु।
यो मेरो पेसा नै हो। प्रत्येक सन्ध्या बैठकपछि हामी एउटा प्रयोग गर्छौँ, त्यसलाई शक्तिपात भन्छौँ। उसको अमूर्त उपस्थिति, शरीर त उहाँले छोडिसक्नुभयो, उहाँको अमूर्त उपस्थिति यहाँ हुन्छ, आज पनि हुन्छ। हामी यो समाप्त गरेपछि प्रयोग गरौँला। उहाँको अमूर्त उपस्थिति हुन्छ। जो आँखा चिर्लेपछि उहाँको नजिक बस्दाखेरि जो हामीलाई अनुभूति हुन्थ्यो, जस्तो ऊर्जा हुन्थ्यो, जस्तो ब्लिस हुन्थ्यो, जस्तो हामी ट्रान्सजेन्डल एनर्जी फिल गर्थे, त्यो सबै हुन्छ।
हैन, खालि शरीर देखिँदैन, त्यति मात्रै। त्यो त्यसलाई हामी ऊर्जा दर्शन भन्छौँ। एस्ट्रल बडीको प्रेजेन्स त्यो चाहिँ यहाँ भइराखेको छ, त्यो आजभोलि हुन्छ।
अनि हजुरको एक वीरेन्द्र सरकारको एकजना सुरक्षाकर्मी हुनुहुन्थ्यो, उहाँ चाहिँ दियालो दरबारमा एक दिन बाथरुम जानुपर्ने हो, बाहिर जङ्गलमा छिर्नु भएछ। उहाँसँग त्यो बन्दुक पनि थियो हातमा।
अच्छा, यी अब जीवित हुनुहुन्छ?
पहिला जीवित हुनुहुन्छ होला, मैले उहाँलाई नभेटेको झन्डै झन्डै 20-25 वर्ष भयो।
अच्छा।
उहाँसँग मेरो एकदम राम्रो सम्बन्ध थियो। अनि उहाँले मलाई एक दिन के भन्नुभयो भने, म बाहिर निक्लेर बाथरुम त्यो जङ्गलमा यसो बाहिर निक्लेर गर्न लागेको थिएँ, आफू बन्दुक पनि छ, आफ्नो अगाडि चाहिँ उहाँले बाघ देख्नुभएछ कि, लिटरली 5 फिटको डिस्टेन्समा बाघ।
बाघ देख्नु।
अनि उहाँको त्यो हातमा भएको बन्दुक चाहिँ खसेछ कि होइन। अनि आज मैले त्यो हजुरसँग केही प्रश्न गरौँला भनेर सोचेको थिएँ, मेरो माइन्डै ब्ल्याङ्क भइरहेछ। मैले बन्दुक लिएर आएको थिएँ होइन, त्यो बन्दुक चाहिँ मेरो हातबाट अब म साह्रै गाह्रो भएको छ। म साँच्चै भन्यो भने म कम्प्लिटली ब्ल्याङ्क छु। मैले यो अवसर पाएँ यहाँलाई यो के छ भने राज्यसँग रिलेटेड कुरा, अनि यहाँले आत्मासँगको संवाद,
आत्मासँग संवाद।
हजुर, हजुरले चाहिँ यो आत्माहरूसँग संवाद हुन्छ, देखिन्छ। अनि
मेरो किताबहरू के हेर्नु मौका पाउनु?
मैले इन्टरभ्यू हेरेको थिएँ हजुरको।
म एउटा किताब आजै दिउँला, आज यहाँ बस्नु पढ्नु होला, मिस्टिक्स एन्ड मिरेकल्स, सन्त र उनका रहस्यहरू नेपालीमा छ, इङ्ग्लिसमा मिस्टिक एन्ड मिरेकल। त्यसमा यस्ता धेरै घटनाहरू छ, आत्मासँग कसरी सम्पर्क भएका धेरै प्रमाणहरू पनि छन्।
मैले त्यो अनुभव गरेको छु, मैले प्रत्यक्ष अनुभव गरेको छु। म बाल्यकालमा चाहिँ त्यो मसानमा चाहिँ सानो 12 वर्ष, 10-12 वर्षको उमेर थियो होला मेरो, जङ्गलमा हामी खेल्न जाँदाखेरि त्यहाँ चाहिँ त्यो उसमा चाहिँ त्यो बाँसहरू भयो, त्यो बाँसलाई हामीले नजानेर लातले हिर्कायौँ, त्यहीँ खेल्यौँ, नजिकै गएर पिसाब गरियो। अनि मेरा साथीहरूलाई केही भएन, तर म घर आइसकेपछि म चाहिँ पूजाआजामा एकदम विश्वास राख्ने, घन्टौँ लगाएर पूजाआजा गर्थेँ, तर अज्ञानताको कारणले गर्दाखेरि त्यहाँ फोहोर गरियो। म घर आइसकेपछि मलाई एकदमै पीडा भयो, मेरो शरीरमा असाध्यै पीडा भयो, अनि म मर्छु कि जस्तो भइराखेको थियो। अनि बुवा आमा पनि चाहिँ बेचैनी हुनुहुन्थ्यो, के गरौँ कसो गरौँ। अनि त्यतिकैमा एकजना योगी हुनुहुन्थ्यो, उहाँ चाहिँ मेरो घरमा आउनुभयो। अनि उहाँले ओहो यहाँ त आत्मा प्रवेश भएछ भनेर भन्नुभयो। अनि त्यसपछि आउनुभयो, म रोइराखेको कराइराखेको देखेपछि मेरो हात समातेर ओहो बासु बाबु तपाईँले त फोहोर पो गर्नुभएछ त भनेर भन्नुभयो। अनि त्यो भनिसकेपछि अनि माफी माग्नुहोस्, अन्जानमा गरेँ, म बालक अन्जानमा गरेँ, अब उपरान्त गर्दिनँ भनेर भन्नुहोस्, के गर्नुभएको थियो भनेपछि यसो ओहो ल भन्नु, उहाँले यसो चामल लिएर यसो बाहिर उ गर्नुभयो। अनि त्यो गरेपछि 10 मिनटमा म ठिक भएर खेल्न थालेँ। अनि हजुरको इन्टरभ्यूमा पनि त्यो आत्मासँगको त्यो ऊ हुन्छ भनेर उ गरेपछि त्यो रिलेट गरेर यहाँलाई
त्यसो किताब हजुरलाई टक्राउँछु, यो हजुरलाई इन्ट्रेस्टिङ होला यस्तो विषयमा, मिस्टिक एन्ड मिरेकल्स धेरै भाषामा अनुवादित भइसकेका छ, नेपाली, हिन्दी, इङ्ग्लिस, रसियन, जापानिज धेरै भाषामा अनुवादित भएको छ। र उसको एमाजोनको लास्ट इयरको बेस्ट सेलरमा पनि यसको नम्बर थियो, 24 नम्बर थियो है, धेरै बिकेको भयो, एमाजोनले पनि बेचिरहेको छ यो किताब। यो पढ्नु होला। यसमा तपाईँको जुन विषय छ आत्मा सम्बन्धी धेरै घटनाहरूको मैले जो मैले देखेको, आफ्नै जीवनमा सुनेको, देखेको, भोगेको धेरै वर्णन छ।
हामीलाई सुनाएर कृतज्ञ।
यस्तो छ, जब यसमा तपाईँले मेरो एउटा किताब छ इन वन्डर विथ ओशो, भगवान्सँग मेरो जुन सानिध्य छ त्यसको वर्णन छ। त्यसको दुई भाग छ, इन वन्डर विथ ओशो अनि अनटोल्ड स्टोरी। अनटोल्ड स्टोरी अहिले पब्लिस भएको छैन, हामी काम गर्दैछौँ। इन वन्डर विथ ओशो छ। जबसम्म गुरु शरीरमा बस्छ तबसम्म उसलाई चाहिँ आफ्नो सूक्ष्म शरीरबाट, एस्ट्रल बडीबाट ट्राभल गर्न गाह्रो हुन्छ, किन फिजिकल बडीलाई मेन्टेन गर्नुपर्छ। जब एस्ट्रल बडी फिजिकल बडीबाट निस्किन्छ नि, अनि एस्ट्रल फिजिकल बडी बिस्तारै त्यो कमजोर हुन थाल्छ। यो as long as master enlightened व्यक्तिहरू शरीरमा हुनुहुन्छ तबसम्म उहाँले गाइड गर्ने नै ड्रिम हो। ड्रिममा के हुन्छ भने हामी सुति जमिराखेका हुन्छौँ, हाम्रो पनि astral body physical body relax हुन्छ, एस्ट्रल बडी जुन छ एनर्जी बडी छ त्यो फ्री हुन्छ, त्यो मुभ गर्छ, बाहिर जान्छ, हामीलाई थाहा हुँदैन होइन। सपनामा जुन धेरै कुरा हामी देख्छौँ त्यो एक्चुअलमा हाम्रो एनर्जी बडी त्यहाँ पुगेको पनि हुन्छ, त्यो एकैछिनमा पुग्न सक्छ। मान्छेसँग भेटघाट पनि हुन्छ, उसको पनि एस्ट्रल बडी र हाम्रो एस्ट्रल बडीको भेटघाट हुन्छ। म संक्षेपमा भनौँ, जबसम्म उसको शरीरमा हुनुहुन्थ्यो, दीक्षा दिएपछि मलाई उहाँले ड्रिममा गाइड गर्नुहुन्थ्यो। मैले दीक्षा लिएको 74मै हो र उहाँ जब 90मा उहाँले शरीर छोड्नु भएको छ, त्यति बेला उहाँले मलाई ड्रिममा गाइड गर्नुहुन्थ्यो। जब उहाँको फिजिकल बडी छुट्यो, शरीर उहाँको हत्या भएको, मारे हो वेस्टर्नहरूले, त्यसपछि अब उहाँको कन्सियसनेस फ्री हो। अब उहाँले भन्नुभयो मलाई काम गर्न धेरै सजिलो भयो अब, किनभने अब फिजिकल बडीलाई मेन्टेन गर्नु परेन कि, now is free, he can be omnipresent. Astral body त कहीँ पनि एकैछिनमा पुग्न सक्छ। त्यसपछि उहाँलाई अब ड्रिममा आउनु पर्दैन, जब मलाई आवश्यकता हुन्छ गाइडेन्सको, उहाँको एस्ट्रल बडीले आएर मलाई गाइड गर्छ। त्यस्तै गाइडेन्सले यो आश्रमहरू चलिरहेको छ। मेरो बुद्धिले त सानो पनि चल्न सक्दैन। नेपालमा 100 जति आश्रम भइसक्यो ओशोका, 7वटा आश्रम त ठुलो ठुलो छ, यस्तै छ, यो सबै चलिराखेको छ र 1 लाखभन्दा बढी दीक्षित सन्यासी हामी छौँ नेपालमै। र मैले 20 कन्ट्रीमा घुमेर अमेरिकामै वर्षमा 2 पटक आउँथेँ म, त्यहाँ पनि मैले हजारौँ मान्छेलाई दीक्षा दिएको छु। यो सब उहाँको गाइडेन्सले भइरहेको छ। म चाहिँ निमित्त मात्रै हुन्छु, उहाँले जसरी घुमाउनुहुन्छ त्यसरी घुम्छु।
स्वामीजी, म मेडिटेसन गर्छु। पहिला पहिला त सुरुवातमा त त्यो जिउ चिलाएर यता कनायो उता कनायो, अनि त्यसपछि डिस्ट्र्याक्ट हुन्थेँ, सक्दिनँ कि भन्ने लाग्थ्यो। अनि क्रमिक रूपमा चरण पार गर्दै अहिले चाहिँ के अवस्थामा आएको छु भने त्यो आनन्द प्राप्त गरिरहेको हुन्छु, तर एउटा चरणमा चाहिँ त्यो क्लिफबाट, त्यो माथि क्लिफबाट झरेको अनुभव हुन्छ। अनि त्यसपछि फेरि कन्सन्ट्रेट गरेर त्यही लेभलमा पुग्छ अनि त्यहीँबाट झरिराखेको छ। त्योभन्दा माथि जानका लागि मैले के गर्नु पर्ला?
दुईटा कुरा छ। एउटा त अब तपाईँ हिमाल चढ्न हामी चाहन्छौँ भने चढ्न सकिन्छ, नचढ्न सकिँदैन, तर एउटा शेर्पा गाइड लिएर गयो भने सजिलो हुन्छ, तर भट्किने धेरै डर हुन्छ। अनचार्टेड ल्यान्ड हो होइन, माइल स्टोन छैन कहीँ। त्यस कारण एउटा शेर्पा गाइड त हिमाल चढ्नलाई पनि चाहिन्छ। अब अध्यात्मको जुन उचाइहरू छ त्यो अझ अनचार्टेड ल्यान्ड हो, कुनै म्याप छैन। अब हिमालको त म गुगलमा म्याप पनि आइसक्यो, गुगल त्यो हेरेर पनि जान सकिन्छ। तर स्पिरिचुअलिटी त एकदमै अनचार्टेड ल्यान्ड हो। त्यसमा हामी कहाँ छौँ र कति अगाडि जानु छ र कहाँ पिटफल छ, कहाँ खस्छौँ, त्यसको कुनै नक्सा छैन। त्यस कारणले एउटा गाइड हुनु, गुरु हुनु सबभन्दा सहयोगी र सबभन्दा सेफ हुन्छ। विदाउट गुरुको पनि मान्छेहरूले एचिभ गरिरहेको छ, but it takes much longer time, अनेक जन्म लाग्छ त्यसमा, होइन। गुरु भयो भने एकै जन्म प्राप्त गर्न सकिन्छ। तर फर्स्ट एसेन्सियल त भयो एउटा इन्लाइटेड मास्टर जो पुगिसकेको छ, त्यो मास्टरको सानिध्य, गुरु, त्यसको हामीलाई आशीर्वाद र गाइडेन्स प्राप्त होस्। र त्यसो दोस्रो हो एउटा निरन्तर साधना, 1 घन्टा पनि 2 घन्टा पनि हामीले निरन्तर एभ्री डे साधना गर्दै गएँ र गाइडेन्स छ भने हामी यही जन्ममा जुन हाइएस्ट पिक छ नि त्यो प्राप्त गर्न सक्छौँ, सम्भव छ, मान्छेले प्राप्त गरेका छ। विदाउट गाइड सबभन्दा एसेन्सियल स्पिरिचुअलिटीमा के छ हेर्नुहोस् न, तपाईँलाई किताब म दिदियो, किताब पढेर यदि तपाईँ ड्राइभिङ जान्नुहुन्न भने किताब पढेर ड्राइभिङ गर्न सक्नुहुन्छ? जान्नुहोस्। त्यो ड्राइभर नजिकमा बस्थ्यो भने तपाईँले ड्राइभ गर्न कति सजिलो।
सजिलो।
स्विमिङ होइन, अब स्विमिङका जति शास्त्र छ सबै तपाईँले दिदियो भने पनि यदि तपाईँले स्विमिङ आउँदैन भने खोलामा जान डर लाग्छ होइन। तर एउटा स्विमरसँगै छ जसलाई तैर्न आउँछ वा स्विमिङ आउँछ, त्यो सँगै छ भने तपाईँ निर्धक्क भएर स्विम गर्न सक्नुहुन्छ। So guide is needed even in small ड्राइभिङको लागि सिक्नलाई पनि गाइड चाहिन्छ, स्विमिङ सिक्नलाई पनि गाइड चाहिन्छ होइन। मास्टर गुरु जे भन्नुहोस् उसलाई गुरु नै भन्नु, हामी ड्राइभरहरूलाई यहाँ नेपालमा गुरुजी नै भन्ने चलन छ होइन। अब अध्यात्मको त गहराई समुद्रभन्दा पनि बढी छ होइन। त्यसमा पौडी खेल्नलाई गुरु बिना चाहिँ बडा खतरा छ। First essential is a enlightened master, and then second essential is thing is that you should follow your enlightened master honestly. यो दुईवटा चिज भयो भने बाँकी सब सजिलो छ। अध्यात्मको लागि मैले जानेको एउटा आध्यात्मिक गुरु चाहियो र एउटा हाम्रो भित्र उसमाथि विश्वास चाहियो कि उसले जुन भनिराखेको छ त्यसलाई हामीले 100% इमान्दारी साथ पुरा गरौँ। यति गऱ्यो भने यो बाटो सजिलो छ। अदरवाइज म्याप छैन, तपाईँ कहाँ हुनुहुन्छ र कहिलेकाहीँ मान्छे भट्किन्छ होइन। अगाडि जानु सक्दा हामी लाग्छ हामी अगाडि गइरहेको छ, हाम्रो इगोले पछाडिको धकेलिराखेको हुन्छ। इगो पनि ठुलो ब्यारियर हो। त्यस कारणले गुरु नभइकन यो बाटो चाहिँ अलिक डेन्जरस छ। गुरु भयो भने एकदम सेफ छ, सजिलो छ।
मृत्यु भ्रम हो?
हजुर,
मृत्यु भ्रम हो?
एकदमै भ्रम हो। मृत्यु त हुँदै हुँदैन। तपाईँ एउटा सानो पानीको थोपोलाई त मार्न सक्नुहुन्न। You can change the shape. पानी छ एक ग्लास भने त्यसलाई त समाप्त गर्न सक्नु, त्यसलाई चिसो गरिदिनु भने त्यो बरफ बन्छ, तताइदिनु भयो भने त्यो भाप बन्छ, तर त्यसलाई त्यो नष्ट गर्न सक्नुहुन्न। एक ग्लास पानीलाई पनि नष्ट गर्न सक्नुहुन्न। सानो एउटा अणुलाई पनि तपाईँ रूपान्तरित गर्न सक्नुहुन्छ, you can change the shape, तर त्यसलाई समाप्त गर्न सक्नुहुन्न भने ह्युमन बडी र human consciousness the most advance creature हो अस्तित्वको। हामी रुख जनावर कति योनिबाट विकसित भएर मनुष्य शरीरमा आएछौँ। यो मनुष्य शरीर र मनुष्यले होइन, यो त शरीर त हाम्रो बाहिर खोल हो, यसको भित्र जुन तपाईँको जीवन छ, आत्मा छ, त्यसलाई नष्ट गर्नै सकिँदैन। रूप चेन्ज गर्न सकिन्छ। यस र एक उमेरपछि शरीर छुट्छ, बिरामी हुन्छ, उमेर पुग्छ, शरीर छुट्छ, तर हामी मर्दैनौँ, बसाइ सराई मात्रै हुन्छ। यो बडीबाट अर्को बडीमा जान्छौँ, अर्को बडीबाट अर्को, यो देशबाट अर्को देशमा जान्छौँ होइन। तर मृत्यु भनेको झुट हो। मृत्यु कुनै चिजको मृत्यु सम्भव छैन। कुनै चिजलाई तपाईँ नष्ट गर्नै सक्नुहुन्न होइन। रूपान्तरित गर्न सक्नुहुन्छ, आफूलाई पनि रूपान्तरित गर्न सक्नुहुन्छ। कसैले गीतामा त्यही नै भनेको छ, काटेर कट्छ, ल सुकाएर सुक्छ, यसलाई मार्न सकिन्छ, न जलाउन सकिन्छ। त्यो हो तपाईँको बिइङ, तपाईँको जुन एक्चुअल सेल्फ आत्मा हो, त्यसलाई नष्ट गर्न सकिँदैन। शरीरलाई आफ्नो नठान्नुहोस्, यो त टेम्पोररी हो, यो त रोज मरिरहेछ। हामी बुढो भइरहेका छौँ, कपाल सेतो भइरहेछ। Every day we are nearer to transformation, death. एक दिन त्यो शरीरको डेथ हुन्छ, मेरो डेथ, तपाईँको डेथ हुँदैन। शरीरको आयु पुग्छ, हाम्रो चेतनाले केही वर्षपछि अर्को शरीर लिन्छ। त्यसरी हामी धेरै शरीर लिएर आएछौँ र यदि साधना गरेनौँ भने धेरै कालसम्म हामी यही चक्रमा हुन्छौँ। एभ्री लाइफ पछि अर्को लाइफ लिन्छौँ, अर्को लाइफ पछि अर्को लाइफ लिन्छौँ र शरीरमा बस्नु एक प्रकारको जेलमा बस्ने जस्तो लिमिटेसन।
स्वामीजी, मैले हजुरको धेरै भिडियोहरू हेरेँ, आनन्द आउँछ, वास्तवमा आनन्द आउँछ। यहाँमा त्यो यति ठुलो स्पिरिचुअल लिडर भएर पनि हजुरको त्यो संवाद गर्ने तरिका एलिगेन्ट, नम्र, सिम्पल वर्ड्सहरू, कम्प्लिकेटेड वर्डहरू पनि प्रयोग गर्नुहुन्न। त्यो कसरी सम्भव? कि चाहिँ अलिकति एरिगेन्टनेस सबै धेरै गुरुहरूलाई फलो गर्दाखेरि कन्भर्सेसनमा त कहीँ कतै देखिन्छ, तर हजुरमा त्यो शून्य बराबर छ। अचम्म लाग्छ साँच्चै भन्दाखेरि, मनै आनन्द आउँछ। यहाँले बोलेका प्रत्येक शब्दहरू सर्वसाधारणले पनि बुझ्दछन्। यो कसरी सम्भव?
हेर्नुहोस्, म 55 वर्ष अगाडि इस्वी सन् भनौँ 1969मा मैले गुरु भेटाएँ, ओशोलाई भेटाएँ। त्योभन्दा अगाडि I was a miserable person. म स्टुडेन्ट इन्जिनियरिङको थिएँ, मलाई इन्जिनियरिङ पढ्न मन लागिरहेको थिएन। अब फ्रम हार्ड कोर म आर्टिस्ट, आर्ट पढ्न चाहन्थेँ, म्युजिक पढ्न चाहन्थेँ। मलाई साइन्समा इन्ट्रेस्टै थिएन। तर गार्जियनहरूको यो हुन्छ, उसको छोरा इन्जिनियर बन्यो, उसको छोरा डाक्टर बन्यो। त्यो बेला के थियो भने इन्जिनियर भनेको छ भने।
म पनि भिक्टम भएको थिएँ, स्कुलमा साइन्स पढ्नु परेको थियो।
त्यसो म कलेजमा पनि मलाई पढ्न मन लागिरहेको थिएन। एन्ड there other factors, मेरो जीवनमा धेरै दुःख र विषाद थियो। यति विषाद थियो कि कहिलेकाहीँ मलाई मन लाग्थ्यो यसरी जिउनुभन्दा त सुसाइड गर्नु राम्रो जस्तो लाग्थ्यो। यस्तो पोइन्ट थियो। त्यस्तो विषादको क्षणमा मैले गुरु भेटाएँ, ओशो भेटाएँ र गुरुलाई मैले बिन्ती गरेँ कि म दुनियाँको एउटा दुःखी व्यक्तिहरूमध्ये एक हो। I see no point why I should live. मलाई कुनै आशा नै देखिँदैन र कुनै स्वादै देखिँदैन। अनि गुरुले मलाई के भन्नुभयो भने, उहाँले हिन्दीमा बोल्नुहुन्थ्यो, कहिलेकाहीँ इङ्ग्लिस बोल्नुहुन्थ्यो, उहाँकै वर्डमा भन्छु। उहाँले मलाई के भन्नुभयो भने, "Arun, you just hang around me, I will make you one of the happiest person." वर्ल्डमा जति ह्याप्पिएस्ट पर्सन छ, त्यसमध्ये एक तिमी हुन्छौ। You will one of the happiest lot जो पनि संसारमा छन् नि, थोरै मान्छे छन् जो रियली ह्याप्पी छन् र 24 घन्टा ह्याप्पी रहन्छन्। एकछिन रक्सी खाएर ह्याप्पी हुने, एकछिन चाहिँ लटरी पाएर ह्याप्पी हुने त अर्कै कुरा हो। 24 hour for no reason happy हुनु भनेको अर्कै कुरा हो। उहाँले भन्नुभयो, तिमीलाई म त्यस्तो बनाइदिन्छु कि you will be happy 24 hour of a day for no reason at all. अहिले तिमी भन्छ कि I am one of the miserable person, I just hang around me, I will make you one of the happiest people of the world. And not only I will make you happy, through you I will make thousands of happy people. तिमीलाई यस्तो बनाइदिन्छु कि तिम्रो सङ्गतमा जो आउँछ र तिम्रो सहयोगबाट अनेक मिजरेबल पर्सनलाई तिमीले ह्याप्पी बनाउँछ। उहाँको जादु हो, उहाँले गर्नुभयो। I consider myself बडो ह्याप्पी, बडा अब केही चाहिँदैन। साँच्चै भन्नु हो भने मान्छेको वासना हुन्छ नि, पैसाहरू होस्, यो होस्, यो होस्, सबै भगवान्ले पुऱ्याइदिनु भयो। र उहाँको काम गर्दाखेरि मजा आउँछ। मैले 1 लाखभन्दा बढी नेपालीहरूलाई नै दीक्षा दिएको छु। And they have also become happy. यस्ता नेपालीहरू आए जो सुसाइडका अनेक एटेम्प्ट गरिसकेका थिए, डिप्रेसनमा थिए, होइन? नेपाली मात्रै होइन, अमेरिकामा, जापानमा, जहाँ जहाँ म गएँ, मान्छे त अध्यात्म तब आउँछ जब उसको जीवनमा केही समस्या आउँछ, नत्र अध्यात्म आउँदैन अधिकांश मान्छे। र यस्ता समस्याग्रस्त मान्छे 1 लाखभन्दा बढी नेपालमा र करिब 25,000भन्दा बढी चाहिँ आउटसाइड नेपाल, 25,000 इन्डियामा पनि होला, होइन? यति मान्छेलाई मैले दीक्षा दिएको छु र यिनीहरू चाहिँ हाँसिरहन्छन्, नाचिरहन्छन्। They are happy for no reason at all. सोच्नु भने किन ह्याप्पी छ त्यो जवाब दिन सक्दैन, but he's happy. हामी मसिनहरू दिनभरि मेरो हाँसिरहन्छ, होइन? यहाँ धेरै मान्छेको यो हामी बस्छौँ जुन यसमा, यो हाम्रो लालपूर्जा हाम्रो नाउँमा छैन, it is a commune, होइन? सार्वजनिक सम्पत्ति हो।
मेस हाम्रो, हामी किचनमा खान्छौँ, that is also common kitchen जसमा हामी खान्छौँ, होइन? र यहाँ कसैको प्राइभेट प्रपर्टी छैन र प्राइभेट प्रपर्टीको इच्छा पनि छैन।
सही कुरा।
होइन? हामीलाई चाहिने सबै चिज परमात्माले पुर्याइदिएको छ। We are one of the happiest people, not only of Nepal. मैले अमेरिका घुमेँ, जापान घुमेँ, सबै G27 country सबै घुमिसकेँ, तर जति ह्याप्पी हाम्रो लट छ, त्यति ह्याप्पी लट मैले संसारमा भेटाएको छैन।
हजुरलाई फेरि म गैर आवासीयहरूको विषयमा लिएर जान चाहन्छु गुरुदेव। अबको 5देखि 6 वर्षभित्रमा हामी विदेशमा बस्ने गैर आवासीयहरूले आफन्तहरूलाई, परिवारको सदस्यहरूलाई ग्रिन कार्ड एप्लाई गर्दैका छौँ। 5देखि 7 वर्षभित्रमा 2 मिलियन नेपालीहरू महाराजगञ्जको अमेरिकन एम्बेसीमा भिजा लिएर, ग्रिन कार्ड लिएर सदाका लागि अमेरिका, युरोप जाँदैछन्। त्यो चाहिँ कसैले रोकेर रोक्न सकिँदैन। तर हामी राज्यलाई चाहिँ के एजुकेट गरिरहेछौँ भन्दाखेरि वंशजको नागरिकताको निरन्तरता, जस्तो कि यहाँले त बोर्डरलेस विश्वको एडभोकेट गरिराख्नु भएको छ, म हेरिराखेको छु, त्यहाँ बोर्डरै हुनु हुँदैन, प्रकृतिले त बोर्डर बनाएकै छैन।
यो युद्धको र पीडाको कारण सीमाहरू हो, जातीय सीमा, राष्ट्रियता पनि एउटा इनलार्ज जातीयता नै हो, होइन? यो लाइन अफ डिभिजनहरू जुन छ नि, हेर्नुहोस् त, 8 लाखको इन्डियामा जो गाडी पाइन्छ रक्सौलमा, त्यो वीरगन्जमा आउन साथ 60 लाखको हुन्छ।
सही कुरा।
Only because of this border, बिना मतलब, होइन? चाइनामा जो 10 डलरमा सामान पाइन्छ, काठमाडौँ पुगेपछि 100 डलरको हुन्छ।
बर्बाद छ यो लिभिङ कस्ट नि। लिभिङ कस्टलाई राज्यले एड्रेस गरेन भने, लिभिङ कस्टलाई राज्यले एड्रेस गरेन भने देश खाली हुनेवाला छ। अनि 1 लाख रुपियाँ कमाउने नेपाली नागरिकहरूको जनसङ्ख्या एकदमै न्यून छ। अनि
एभरेज इन्कम त हाम्रो के 1.5 डलर, 2 डलर पनि पुगेको छैन एभरेज इन्कम।
छैन।
नेपालीको 1 डलरभन्दा अलि माथि छ, 2 डलरभन्दा कम छ।
अनि फेरि इन्ट्रेस्टिङ के छ भने हजुरको गैर आवासीय नेपालीहरूको जुन पर्चेजिङ क्यापासिटी छ नि, त्यो सर्वसाधारण नेपालीको भन्दा 40 गुणा बढी छ। भन्नुको मतलब के छ भने 5 लाख गैर आवासीय नेपालीहरू नेपाल आएर बसिदियो भने 2 करोड नेपालीले खर्च गर्ने एमाउन्ट खर्च गर्नेछन्। अनि त्यो खर्चले चाहिँ बजारलाई चलायमान बनाउनेछ। अनि त्यो पाटोहरू इकोनोमीमा त्यो सानसानो कुराहरूले ल्याउने तरङ्गलाई पोलिटिसियन्सहरूले बुझिराख्नु भएको छैन। अनि यहाँ बोर्डरलेसको त्यो उसलाई एडभोकेट गरिराख्नु भएको छ। हामीले के गरिरहेछौँ भन्दाखेरि वंशजका नागरिकहरूलाई, जो वंशजका नागरिक छँदै थिए, बाध्यतावश विदेश गएका छन्, उनीहरूलाई ससम्मान राज्यमा भित्राउनुभन्दा रोक्ने काम भइराखेको छ। अनि सम्पत्तिमा लगाएको लिमिटेसनले गर्दाखेरि नेपालीहरूले यहाँ भएको सम्पत्ति नि बेचेर लिएर आउनुपर्ने ठाउँमा लिएर गइराख्नु परेको छ। फेरि अर्को कुरा के भइरहेछ भन्दाखेरि राज्यले कति कुरालाई चाहिँ गलत तरिकाले इन्टरप्रेट गर्यो। भन्नुको मतलब के छ भने मिडल इस्टमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूले मेहनत परिश्रम गरेर
एउटा जुन 1 करोड नेपाली बाहिर छ, डेभलप कन्ट्रीमा कति छन् र मिडल इस्टहरूमा अलिक गरिब जो मजदुरी गरिरहेका छन्, यो कति छ?
हाम्रो 60-40 होला।
40 चाहिँ रिच कन्ट्री, अस्ट्रेलिया, अमेरिका।
डेभलप नेसनमा छ। हजुर।
60% चाहिँ यता।
तर इन्ट्रेस्टिङ पाटो कहाँ छ भने नि स्वामी, मिडल इस्टबाट जुन पैसा नेपाल आइराखेको छ, अमेरिका चाहिँ तेस्रो नेसन हो जहाँबाट अत्याधिक रेमिटेन्स भित्रिन्छ, तर त्यो राज्यले त्यो भन्दैन। अनि अर्को कुरा के छ भने अवैधानिक रूपमा पनि अमेरिकाबाट पैसा आउँदछ, त्यसलाई पनि एड गर्ने हो भने विश्वबाट आउने रेमिटेन्स चाहिँ अमेरिकाबाट सबैभन्दा धेरै आउँछ। यदि हामीले वंशजको नागरिकताको निरन्तरता गऱ्यो भने टप पाँचवटा नेसनबाट आउने जुन पैसा छ, त्यो अमेरिकाबाट मात्रै आउँदछ, होइन? अनि त्यस कारणले गर्दाखेरि सही तरिकाले रेमिटेन्सलाई पनि राज्यले स्टडी गरिराखेको छैन। अनि हामीले कल्पना गरे भन्दा परको कुराहरू, कम्प्युटरको चिप्सहरू गैर आवासीयले बनाएर बसिरहेछन्। उसले नागरिकताको निरन्तरता भयो भने यहीँनिर खोल्नेछ, होइन? चिप्स राज्यमै बन्न थाल्यो भने त ठुलो कुरा पनि। हलिउडको सिनेमा बनाएर बसिराख्नु भएको छ नेपालीहरूले, होइन? अब समस्या कहाँ भइरहेछ भन्दाखेरि हामीले ल्याएको पैसा जुन छ नि, त्यो पैसाले हामीले अचल सम्पत्तिमा लगानी गर्न पाएन, जग्गा जमिन, अपार्टमेन्ट, यो भेरियस कुराहरूमा लगानी गर्न नपाइसकेपछि हामीले यहाँनिर आएर एडमिनिस्ट्रेसन अफिस त खोलेका छौँ, तर त्यसलाई खर्च गर्ने पैसा मात्रै हामीले अमेरिकाबाट ट्रान्सफर गरिरहेछौँ क्या। हामी के चाहन्छौँ भन्दाखेरि सबै पैसा नेपालमा ट्रान्सफर गरेर बचेको पैसालाई यहीँ लगानी गर्न चाहन्छौँ। अनि राज्यले के छ नि, कम्प्लिकेटेड बनाएर रोकिराखेको छ। अनि यहाँलाई हम्बल रिक्वेस्ट, कन्भर्सेसनलाई पनि अब बिट मारौँ, हम्बल रिक्वेस्ट चाहिँ के हो भने हजुर जस्तो बौद्धिक आध्यात्मिक गुरु पोलिटिसियन्सहरूसँग बसिराख्नु भएको छ, उठबस गर्नुहुन्छ, यहाँले त धेरै पोलिटिसियन्सहरूलाई राम्रो गर्नको लागि एजुकेट पनि गरिराख्नु भएको छ। मेरो बिन्ती छ, गैर आवासीयहरूलाई नागरिकता होइन, राज्यलाई गैर आवासीय चाहिएको छ। अनि गैर आवासीयहरू नेपालमा आएर नेपालको विकासमा कोसेढुङ्गा हुन चाहन्छन्, होइन? र इन्ट्रेस्टिङ पाटो चाहिँ के छ भन्दाखेरि हाम्रो जुन सेकेन्ड जेनेरेसन छ नि, सेकेन्ड जेनेरेसन चाहिँ विश्वको उत्कृष्ट युनिभर्सिटीबाट पढेर तयार भएका छन्। त्यो सेकेन्ड जेनेरेसनको पनि 10% मात्रै नेपाली भाइ बहिनीहरूलाई नेपाल ल्याउन सक्यो भने नेपालको काया पलट हुनेछ। र हजुरलाई बिन्ती छ, कुनै पनि पोलिटिसियन्सहरू यहाँको सम्पर्कमा आउनुभयो भने उहाँहरूलाई गैर आवासीयलाई नागरिकता होइन, राज्यलाई गैर आवासीय चाहिएको छ भनेर यो इकोनोमिक पाटो पनि सम्झाइदिनु हुन विनम्र अनुरोध गर्दछु।
हजुरले ली क्वान युको नाम त सुन्नुभयो?
सुनेको छु।
ली क्वान यू एसियाको अनुहार फेर्नमा उहाँको ठुलो हात छ। उहाँले सिङ्गापुरलाई चाहिँ स्वर्ग बनाइदिनु भयो, होइन? वर्ल्डको सबभन्दा पावरफुल पासपोर्ट छ सिङ्गापुरको। सिङ्गापुरको अमेरिकनभन्दा पनि पासपोर्ट पावरफुल छ। क्राइम अमेरिकाभन्दा पनि कम छ, करप्सन कम छ, होइन? One man can make a nation.
हो नि।
होइन? र उहाँबाटै, ली क्वान युबाटै सिक्नुभयो हाम्रो डेङ जियाओपिङले, चाइनिजले।
हजुर।
उहाँले जुन रिफर्म गर्नुभयो, कम्युनिजममा जुन चाइनामा रिफर्म गर्नुभयो, गुरु उहाँको ली क्वान यू नै हुनुहुन्थ्यो। र यो जसरी बन्यो, दुबई कसरी बन्यो? दुबईमा केही छ? बालुवा सिवा केही पनि छैन। अलिकति तेल थियो, अब तेल पनि सिद्धियो त्यसको, होइन? हेर्नुहोस् त, सारा दुनियाँका पैसा दुबई गइराखेको छ, है? जहाँ केही पनि, पानी पनि उसले इन्डियाबाट किनिरहेछ, होइन? पानी पनि इन्डियाबाट किनिरहेछ। त्यो कन्ट्री दुनियाँको सबभन्दा खुसहाल मान्छेहरूको ठाउँ हो। यो सबैको दुबईका जुन महाराजा हुनुहुन्छ, उहाँले पनि ली क्वान युलाई नै मान्नुभयो कि फरेन करेन्सीलाई एट्र्याक्ट गर्नु पर्यो र सिपलाई एट्र्याक्ट गर्नु पर्यो, होइन? र उहाँको जुन पोलिसी थियो कि ओपन गर्नु पर्यो। यो कन्ट्रोल इकोनोमीले कम्युनिस्ट, मतलब माओ सेतुङले पनि ट्राई गरेर हेर्नुभयो, त्यसले भएन। आखिर जुन देङ सियाओपिङले जुन ओपन गर्नुभयो, तब त चाइना बन्यो। अहिले जुन चाइनाको जुन सी हुनुहुन्छ प्रेसिडेन्ट, उहाँ पनि त्यही पोलिसीमा हुनुहुन्छ, जो ली क्वान युले बनाएको पोलिसी हो कि पैसा जहाँबाट आयो भने यसको स्वागत गर्नुपर्छ।
अब दुबईकै कुरा, हजुरको 2-4 लाख पपुलेसन छ नागरिकहरूको ऊ छ, 40 लाख विदेशीहरू त्यहाँ बस्दछन्। अब 40 लाख इमेजिन गरौँ, हामीले 1 मिलियन विदेशीहरूलाई, युरोपियन अमेरिकनहरूलाई नेपालमा बस्न दियौँ भने 1 मिलियनवटा अपार्टमेन्ट बनाउनु पर्यो।
मिनिमम 5 लाख डलर मात्रै उनीहरूले लिएर आएर त्यसको त्यो मल्टिप्लिकेसन गर्न थाल्यो भने अथाह पुँजी प्रवाह हुन्छ।
आज दुबईमा थाहा छ नि, प्रत्येक अरबपति इन्डियनको घर छ दुबईमा, नेपालीको पनि छ, लुकी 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 छुपी छ।
छ।
अरबपति नेपालीहरूको घर दुबईमा छ, होइन? दुनियाँमा, एसियामा कहीँ पनि अरबपति हुन्छ भने ऊ दुबईमा एउटा घर किन्छ, एउटा गाडी किन्छ, एउटा अपार्टमेन्ट राख्छ, होइन? पोलिसी कस्तो छ मनी, हाम्रो ठिक उल्टो पोलिसी छ।
एक्ज्याक्टली।
एकदम उल्टो पोलिसी छ। हामी कहाँ त तपाईँले सबै कुरामा पहिला नागरिकता देखाउनु पर्यो। नागरिकता छैन भने ड्राइभिङ लाइसेन्स पनि पाउनुहुन्न, होइन?
अहिले ब्याङ्क एकाउन्ट खोल्न पाइँदैन।
ब्याङ्क एकाउन्ट खोल्न पाउनुहुन्न, होइन? हरेक ठाउँमा तपाईँले नागरिकता चाहियो र पैसा विदेशबाट ल्याउनु भनेको त यहाँ असम्भव कुरा छ। हामीहरूलाई पनि आश्रमलाई कसैले डोनेसन दिन जुन खोज्छन् अमेरिका या जर्मनीबाट, यहाँ नेपालमा डोनेसन ल्याउनु पनि यति गाह्रो छ।
सही कुरा।
जुन कन्ट्रीले लक्ष्मीलाई आदर गर्दैन त्यो कन्ट्री त दरिद्र भइहाल्छ नि, दरिद्र।
एब्सोल्युट। हो।
पैसा त जहाँबाट आए आउनु दिनुपर्छ। र हेर्नुहोस्, हाम्रो पोजिसन कस्तो राम्रो छ हेर्नुहोस्। चाइना अहिले सेकेन्ड इकोनोमी भन्दैछ, तर एक्चुअली चाइना फर्स्ट इकोनोमी बनिसक्यो, डिक्लेयर मात्रै गरेको छैन। अमेरिकाभन्दा उसको इकोनोमी स्ट्रङ भइसक्यो, केही वर्षमा त्यो डिक्लेयर हुन्छ। त्यो सेकेन्डै इकोनोमी मान्यौँ भने चाइना सेकेन्ड इकोनोमी छ, इन्डिया फोर्थ इकोनोमी डिक्लेयर भइसक्यो, थर्ड हुँदैछ, 1-1.5-2 वर्षमा थर्ड इकोनोमी हुन्छ। सो सेकेन्ड इकोनोमी र थर्ड इकोनोमीको बिचमा हामी छौँ। हामी त्यो दुईवटा कन्ट्रीकै टुरिस्टलाई खेलाएर र इकोनोमीलाई खेलाएर हामी धनी हुन सक्छौँ। हाम्रो कहीँ कुनै पोजिसनै छैन। भुटानभन्दा पनि हामी 3 टाइम्स पुवर छौँ।
हो हो हो।
3 टाइम्स पुवर देन भुटान, सानो कन्ट्री छ भुटान, होइन? अब यो त लाज पर्ने कुरा हो। एसियामा अफगानिस्तान पछि we are poorest country.
सही कुरा।
अफगानिस्तानलाई त माफ गर्न सकिन्छ, किनभने 30 वर्षदेखि युद्ध भइरहेछ, होइन? त त्यसलाई त माफ गर्न सकिन्छ। हामी कहाँ त 30 वर्षदेखि युद्ध भइरहेको छैन, होइन?
फेरि इन्ट्रेस्टिङ स्वामीजी, हजुरको अमेरिका पपुलेसनको आधारमा चाइनाभन्दा 5 गुणा सानो देश हो, होइन?
सानो
इन्डियाभन्दा पनि 5 गुणा सानो देश हो। उसले ट्यारिफ लगाउँदाखेरि दुईटा देश चाहिँ रोइ कराई गर्नु परेको छ। कारण के छ भन्दाखेरि अमेरिकन नागरिकहरूको पर्चेजिङ क्यापासिटी, उनीहरू खर्च गर्न सक्दछन्, होइन? त्यस कारणले गर्दाखेरि बजार हो। मैले पनि हाम्रा पोलिटिसियन्सहरूलाई के गरिराखेको भनिराखेको छु भन्दाखेरि हाम्रो 1/3 पपुलेसन त विदेशमा छ, हामीसँग 2 करोड पनि नागरिकहरू बसोबास गर्दैनन्, उनीहरूको पर्चेजिङ क्यापासिटी पनि कम छ। भन्नुको मतलब त्यो बजार सानो भयो। नेपालमा व्यवसाय गरेर बसिराखेका मान्छेलाई पनि बढी कमाउनु छ। अब उनीहरूले नेपालभन्दा बाहिरको क्षितिज छिचोल्न सुरु गरिराखेका छन्। अनि के भनिरहेको छु भन्दाखेरि 5 लाख गैर आवासीय नेपालीहरूलाई नेपाल लिएर आइदिने हो भने 2 करोड नेपालीले खर्च गर्ने पैसा 5 लाख गैर आवासीयले खर्च गर्नेछन्, रोजगारीको अवसर क्रिएट गर्नेछन्, बजार चलायमान हुनेछ, पर्यटनमा विकास हुनेछ। अनि अलिकति युरोपियन अमेरिकनहरूलाई पनि यहाँनिर घर किनेर लामो समयसम्म बस्न दिने कानुनमा परिमार्जन गर्यो भने
धेरै अमेरिकन, धेरै केनेडियन, अस्ट्रेलियन यहाँ नेपाल आउन चाहन्छ।
एब्सोल्युटली।
हाम्रो कन्ट्रीको कस्तो बाध्यताहरू छ हेर्नुहोस् त। एक त नेपालमै जन्मेका व्यक्तिलाई पनि नेपाली नागरिकता दिनुमा यति गाह्रो छ। ग्रिन कार्डको सिस्टमै छैन। हरेक कन्ट्रीमा छ नि ग्रिन कार्ड, नेपालमा ग्रिन कार्डको सिस्टमै छैन।
छैन।
म घुम्दाखेरि मलाई धेरै क्यानाडामा डक्टरहरूले के भन्यो भने हामीले पैसा प्रशस्त कमाइसके, होइन, हामी मसँग दीक्षा लिए। अनि उसले के भन्यो भने now we want to live in Himalaya, म सबै हस्पिटल बेचिदिन्छु, सबै पैसा लिएर आउँछु, मलाई नेपालको ग्रिन कार्ड।
राज्य छ भनेपछि हामी वंशजका नागरिक त सुरक्षित फिल गरिरहेको छैनौँ। हाम्रो ब्याङ्क खाता एमेन्डमेन्ट हुँदैन हजुरको। अहिले राष्ट्रिय परिचय पत्र चाहिन्छ। गैर आवासीयले राष्ट्रिय परिचय पत्र बनायो भने त्यो गैर कानुनी हुन्छ, होइन? अनि त्यस्ता धेरै अब्सट्याकल्सहरू राज्यले क्रिएट गरिरहेछ। आफ्नै वंशजका नागरिकलाई नागरिक सम्झिराखेको छैन। नागरिकता दिएर न त प्रतिनिधि छान्न पाउँदछ, न प्रतिनिधि बन्न पाउँदछ, न पासपोर्ट प्राप्त गर्दछ। अब त्यो विदेशीलाई यहाँ ल्याएर देशको विकास, यो दुबईको मोडलमा यहाँनिर गोल्डन भिजाको प्रावधानहरू राखेर विदेशीहरूलाई यहाँ ल्याउने भने मिलियन्स अफ हाउसिङहरू, त्यो यति बजार चलायमान हुन्छ, हामी कल्पना पनि गर्न सक्दैनौँ। यदि हामीले 2 मिलियन विदेशीहरूलाई गोल्डन भिजा दिएर दुबईको जसरी दिने हो भने हाम्रो बजेटको साइज 5 गुणा हुनेछ हजुरको। 5 गुणा ठुलो बजेट भयो भने 100 वर्षमा गर्ने विकास हामी 10 वर्षमा गर्न सक्दछौँ। हाम्रो पोलिटिसियनहरूले एकदमै
होइन, अहिले त के पनि होइन, प्रुभन छ नि। सिङ्गापुर र दुबईलाई हेरौँ न, जहाँ प्याज पनि हुँदैन, लसुन पनि हुँदैन, आलु पनि, बालुवै बालुवा छ। सिङ्गापुर मैले त पानी पनि मलेसियाबाट किन्नुपर्छ, केही पनि छैन उसका, होइन? आलु, सब्जी सबै किन्नुपर्छ। दुनियाँको सबभन्दा पावरफुल पासपोर्ट कसरी बनाइदियो?
बाफ।
होइन, हाम्रो अगाडि नै छ, दुबई छ, सिङ्गापुर छ, होइन? त्यही प्रिन्सिपलमा बसेर चाइनाले बन्यो आफ्नै। माओसेतुङको टाइममा चाइनाको पर क्यापिटा इन्कम नेपालभन्दा कम थियो। म त्यो बेला पनि चाइना गएको थिएँ, गाडी देखिन्थेन, सबैजना साइकलमा चढ्थे। कहीँ मोटरसाइकल बाटोमा हिँड्यो भने माओसेतुङको टाइममा दुनियाँका मान्छेले सबै यसो हेर्थ्यो, को मोटरसाइकल चढ्यो। आज हेर्नुहोस् त चाइना, अमेरिकाले उहाँ उसको एयरपोर्ट, उसको ट्रेन सिस्टम अमेरिकाभन्दा बेटर छ।
त्यो बस स्टप अमेरिका र युरोपको भन्दा राम्रो छ हजुरको।
अब यो बन्यो कसरी? You can युको प्रिन्सिपलले। कार्ल मार्क्सको प्रिन्सिपलले बनेन। कार्ल मार्क्सको प्रिन्सिपलले त त्यो गरिबै थियो, होइन? ली क्वान युको जुन प्रिन्सिपल, इकोनोमीलाई ओपन गर्ने, फरेन करेन्सीलाई इन्भाइट गर्ने, क्रिएटिभ मान्छेलाई चाहिँ प्रिफरेन्स दिने, होइन? स्यालेरी उसले पहिले के गर्यो, सिङ्गापुरमा सबै गभर्मेन्ट स्टाफको स्यालेरी बढाइदियो एकदमै। किनभने करप्सन खतम गर्नु छ भने कमसेकम उसलाई खाना लानलाई त पैसा दिनु पर्यो।
सही कुरा, सही कुरा, सही कुरा, सही।
हाम्रो अगाडि केही हाम्रो पोलिटिसियनहरूलाई केही भने यो म त भन्छु, ली क्वान युको जुन स्कुल छ नि, त्यसको एउटा शाखा काठमाडौँमा खोल्नु पऱ्यो, Lee Kuan Yew School, how to develop nation. र यहाँ के गर्नु पऱ्यो भने नेपालका राजनीतिक व्यक्तिहरूले त्यहाँ त्यो स्कुलबाट डिप्लोमा लिनु पऱ्यो। यो 6 महिनाको कोर्स, 3 महिनाको कोर्स गरौँ डिप्लोमा, होइन? मैले उसको किताबहरू पढ्छु, ली क्वान युको किताब। सिङ्गापुर त गएको कन्ट्री थियो, डुबेको, सबै अफिम खाएर सुतिरहेको, यति क्राइम हुन्थ्यो, यति क्राइम हुन्थ्यो।
हो नि।
वर्ल्डमा सबभन्दा कम क्राइम हुने कन्ट्री बनाइदियो।
सही कुरा।
होइन? त्यो हाम्रो अगाडि नै एक्जाम्पल। यहाँ त हाम्रो नेसनल जो प्राकृतिक स्रोत छ, यति छ, एउटालाई मात्रै हामीले गऱ्यौँ भने, ल हेर्नुहोस्, जलविद्युत मात्रै गऱ्यो भने 84,000 मेगावाट।
मेगावाट।
अनि बत्ती बेचेर बङ्गलादेश र इन्डियालाई बत्ती बेचेर हामीले खान सक्छौँ।
आरामले।
टुरिस्ट पोटेन्सियल त्यत्तिकै छ। हिमालको एट्र्याक्सन, लुम्बिनीको एट्र्याक्सन, मुक्तिनाथको एट्र्याक्सन, पशुपतिनाथको एट्र्याक्सन। धेरै दुनियाँका कन्ट्री छन् जसमा उसको पपुलेसनभन्दा 2-3 टाइम्स बढी चाहिँ टुरिस्ट आउँछ, होइन? हाम्रो 10 लाख टुरिस्ट आयो भने हामी दङ्ग पर्छौँ। 20 लाख आइदियो भने राख्ने ठाउँै छैन।
छैन, छैन।
आउँदै, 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 आउँदै,
छैन, छैन।
नेपालमा कमसेकम मैले 30 वर्षदेखि भनिरहेको छु कि नेपालले कमसेकम टार्गेट गर्नुपर्छ 1 करोड टुरिस्ट। किन माउन्ट एभरेस्ट त एउटै नेपालमा मात्रै हो। मुक्तिनाथ त बुद्ध त नेपालमा मात्रै जन्मिनु हो। होल बुद्धिस्टको लागि आकर्षणको केन्द्र छ। होल हिन्दूको लागि चाहिँ मुक्तिनाथ, पशुपतिनाथ, जनकपुर धाम छ। रिलिजियस टुरिस्टको लागि। एडभेन्चरस टुरिस्टको लागि चाहिँ होल हिमालय छ, होइन? एउटा सेक्टरलाई मात्रै डेभलप, जलविद्युतलाई गरौँ या टुरिज्मलाई गरौँ, होइन?
ल्यान्ड पनि हाम्रो धेरै फर्टाइल छ।
एकदमै फर्टाइल छ।
हैन, एउटा मैले 10 वर्षदेखि कराइराखेको छु, कोही सुन्दैन। हेर्नुहोस्, गाँजा नेपालको बेस्ट हुन्छ गाँजा।
हो हो।
अहिले दुनियाँभरमा गाँजा खुलिसक्यो। हामी अहिले भर्खर हामी उसबाट आइरहेको छ, फुकेटबाट। गल्ली गल्लीमा गाँजाको चाहिँ पार्लर छ र टुरिस्ट आइरहेको छ। नेपाली गाँजा is the best गाँजा।
हो, पर्पल हेड भन्ने प्रजातिको गाँजा छ, त्यो नेपालबाट अमेरिका जान्छ, त्यहाँ उत्पादन गरिरहेछ।
हेर्नुहोस्, अब यहाँको जो कृषक छ, गरिब छ, अहिले खेती यस्तो भइसक्यो। एक त यहाँ बुझ्नुहोस्, कृषकको दुःख त कसैले देख्दै देख्दैन। पहाडमा बाँदरको यत्रो उपद्रव छ कि 20% खेत बाँझो छ पहाडमा, मान्छे खेती गर्दैन, किनभने मकै बाँदर ल्याएर आफू रोप्ने, मकै बाँदर ल्याएर खाइदिने। 20% बाँझो छ यहाँ। तराईमा नीलगाईको उपद्रव छ। र अर्को के भने पानी चुरियाको सबै जङ्गल हामीले काटिदिए, अब तराईमा ट्याङ्करबाट मान्छेले पानी किनेर खाइरहेछ। हामी बच्चा हुँदाखेरिको जनकपुरमा जन्मेको, त्यो चुरियामा जो जङ्गल थियो होइन, पुरा 8 कोसे झाडी भन्थ्यो नि, त्यो मेचीदेखि महाकालीसम्म थियो। त्यो बेला हामी कहाँ आर्टिजन पम्प आउँथ्यो पानी।
हो नि।
भने चापाकल गाड्यो, चापाकल चलाउनै नै पर्यो गाउँमा, मेरो आफै पानी उम्रिने होइन, चुरिया यत्रो हरियाली, इनारको पानी गुलियो हुन्थ्यो।
इनारकै पानी गुलियो हुन्थ्यो,
मतलब 30 फिट 40 फिटमा पानी आउँथ्यो, 50 फिट गरिदियो भने आर्टिजन हुन्थ्यो। त्यो चापाकल चलाउनै नै पर्ने। मेरो आफ्नै घरमै त धारा थियो जसमा पानी चलाउने हो, 24 घन्टा पानी आइरहेको थियो। आज त्यो तराईमा मान्छेले ट्याङ्करको पानी किनेर खाइरहेका छ। कस्तो गाह्रो हुन्छ, पर्चेसिङ पावर छ उनीहरूसँग होइन, खेतीमा पानी दिन सकिरहेको छैन। यति फर्टाइल ल्यान्ड छ चितवनको होइन, दाङको, मधेसको त यति राम्रो फर्टाइल ल्यान्ड थियो होइन, त्यो सब उजाड भएछ।
होइन, हामी धेरै इजी फिक्सहरू छ, एकदमै इजी फिक्सहरू छ। जस्तो कि काठमाडौँमा हुने जुन बाढी छ नि हजुरको, हामीले एउटा कानुन बनाएर घरभित्र परेको पानीलाई चाहिँ बाटोमा जान नदिने एउटा कानुन बनाइदियो भने, अनि एउटा इन्जेक्टर प्रत्येक घरमा चाहिँ इन्जेक्टर राख्ने, मेरो घरको पानी चाहिँ झन्डै झन्डै 10 आना जग्गा क्षेत्रफल छ, त्यो 10 आनामा परेको पानी चाहिँ बाटोमा जाँदैन। मैले इन्जेक्टर बनाएको छु, 6 फिट पानी सबै कलेक्ट हुन्छ र जमिन मुनि जान्छ। 70% क्षेत्रफलमा घर बनिसकेका छ। अब इमेजिन गरौँ, 70% क्षेत्रफलमा परेको पानीलाई हामीले ग्राउन्ड इन्जेक्ट गरिदियौँ भने सबै नदीहरू सफा हुन्छन्, 12 महिना नौका चलाउन मिल्दछ, अनि हाम्रो त्यो बर्खामा हुने बाढी पनि रोकिनेछ क्या। यस्ता साना साना त्यो फिक्स गर्नुपर्ने छ। एजुकेसन छ नि, हामीले त रिसर्च गरेर बसेका छौँ। हामी वर्ल्ड क्लास एजुकेसन, दरबार हाई स्कुलमा जुन लेभलको एजुकेसन दिन्छौँ, ओलाङचुङ गोलामा पनि त्यही लेभलको एजुकेसन दिन सक्ने त्यो सिस्टम हामी बनाइदिन सक्छौँ राज्यको लागि, राज्यले चाह्यो भने। अनि एग्रिकल्चर जुन छ, मैले एग्रिकल्चरमा त गोलभेडाको मात्रै रिसर्च गरेको थिएँ हजुरको, मिनिमम 23 देखि 25 केजी एक क्यारेट गोलभेडाको मूल्य 300 रुपियाँदेखि 2300 रुपियाँ पुग्दो रहेछ कि सिजन हेरेर। जब त्यो 300 रुपियाँ हुन्छ, कृषकले मूल्य नै प्राप्त गर्दैन, उसको लागत पनि आउँदैन। अनि जति बेला त्यो गोलभेडाको मूल्य चाहिँ 2300 रुपियाँ हुन्छ, त्यो कृषकले 15 देखि 20 रुपियाँ प्रति केजी पनि प्राप्त गर्दैन। हामीसँग एउटा सिस्टम छ, राज्यले एकदम अत्यावश्यक एग्रिकल्चरलाई चाहिँ मूल्य तोकिदिने हो र सहज रूपमा त्यो कृषकबाट पर्चेस गरेर उपभोक्तासम्म सही मूल्यमा त्यो नेटवर्किङ गरिदियो भने उपभोक्ताले 12 महिना 40 रुपियाँमा गोलभेडा प्राप्त गर्दछ, त्योभन्दा बढी तिर्नु पर्दैन। अनि त्यो व्यवसायीहरूमा प्रतिस्पर्धा भएर त्यो अन्डर 40 रुपियाँमा उपभोक्ताहरूले प्राप्त गर्दछन् कि अफ सिजनमा त नेपाली उपभोक्ताले गोलभेडाको मूल्य 300 रुपियाँसम्म तिर्नु पर्दछ। त्यो उपभोक्ताले 300 रुपियाँ तिर्दाखेरि फार्मर्सले 20 रुपियाँ पनि पाउँदैन। त्यो पनि सिस्टम बनाउनलाई हामी सहयोग गर्न तयार छौँ। हामीले त्यो खाका बनाएर रिसर्च गरेर राखेका छौँ, होइन? अनि बसेर राम्ररी हेर्ने हो भने हाम्रो जो ट्यारिफहरूलाई, एकदम अत्यावश्यक ट्यारिफहरूलाई घटाइदिने हो भने नेपालीहरूको लिभिङ कस्ट घट्ने थियो। अनि मान्छेहरू सुखमय जीवनको परिकल्पना गर्ने थिए, अलिकति सेभिङ गर्ने थिए, बच्चाहरूलाई राम्रो ठाउँमा पढाउँथे। अनि फेरि अर्को कुरा के छ भने अधिकांश घरमा त्यो फ्रिज खोल्यो भने नि, म धेरै राम्रा राम्रा मान्छेहरूको घरमा गएर त्यो फ्रिज खोल्दाखेरि लिमिटेड फ्रुट्सहरू, भेजिटेबल्सहरू देख्दछु। हाम्रो जमानामा त्यो ढाकीभरि फ्रुट्स र भेजिटेबल्सहरू हुन्थ्यो, खाइ नसकेर फ्याँक्नुपर्ने हुन्थ्यो। भन्नुको मतलब अधिकांश नेपालीहरूले न्युट्रिसियस भेजिटेबल्सहरू पुग्ने, शरीरलाई पर्याप्त रूपमा पुग्ने भेजिटेबल्सहरू पनि कन्जम्सन गरिराख्नु भएको छैन। बजार त्यति महँगो भएको छ क्या। अनि यस्ता विषयहरू लिएर आएर हामी नेसनल मिडियामा बोलिरहेछौँ, संसदमा गएर बोलिरहेछौँ। तर राज्यले हामीलाई के गरिरहेछ भने, ल तैँले यो कुरा गरिस्, आइज न त फिक्स गरौँ, तँलाई यो अफिस चाहिँ यहाँबाट निक्लिन पाउँदैनस्, यो फिक्स गर, नत्र भने यो वाहियात कुरा गरेर नेसनल टेलिभिजनमा नहिँड भनेर भन्न सक्नु पऱ्यो नि। अनि हामीले त्यो 6 महिनाभित्रमा टनलभित्रको त्यो लाइट देखाउन सकेन, हामीलाई जेलमा हालिदिए हुन्छ, होइन? हामी विदेशमा बसेर नेपालमा आएर नेपालमा चाहिँ यो यो कुरा गर्नुपर्छ भनेर त्यो एड्रेस गर्न नसक्ने हो भने त हामीलाई थुने भयो नि। अनि हामीले राज्यलाई त्यही भनिरहेछौँ, यो फिक्स गरौँ, विदेश जाने क्रम रोकिनेछ, नेपालीहरू खुसी हुनेछन्, उनीहरूको लिभिङ कस्ट घट्नेछ, अनि सबै नेपालीहरू नेपालमै बस्यो भने बजार ठुलो हुनेछ, हामी त्यो क्रय शक्ति बढाउनेछौँ। लिभिङ कस्ट घटाएर नेपालीहरूको पर्चेसिङ क्यापासिटी बढाउने बित्तिकै त मान्छेले भनेको बेलामा खान चाहेको कुरा किन्न सक्यो, लाउन चाहेको कुरा लाउन सक्यो र आफूले सुन्दर भविष्यको सुन्दर घर बनाउन सक्ने 10-15 वर्षभित्रमा त्यो देख्ने बित्तिकै त मान्छे विदेश पनि जाँदैन, सुखी पनि हुन्छ। अनि त्यो प्रस्परिटीलाई त कसैले रोकेर रोक्दैन। अनि त्यसपछि नेपालीहरूले इन्भेन्सन गर्न सुरु गर्नेछन्। जब अलिकति सञ्चय हुन सुरु गर्दछ अनि लगानी गर्न सुरु गर्दछ नि। अनि त्यो परिवेश बनाउनलाई अहिले हाम्रो आँखा खुलेको छ, हामी विदेशमा छौँ, विदेश कसरी काम गरिरहेको छ त्यो देखाएको छौँ। अनि हामी सबै गैर आवासीय फर्केर आउन चाहन्छौँ। धेरै अधिकांश पहिलो जेनेरेसन त फर्केर आउन चाहन्छ। अनि हाम्रा बालबच्चालाई पनि नेपाल लिएर आउनेछौँ, जसले गर्दाखेरि उनीहरूले आफ्ना साथीहरूलाई पर्यटकको रूपमा नेपाल पनि ल्याउनेछन् अनि पर्यटनको पनि विकास हुनेछ। अनि त्यो गर्ने बित्तिकै त नेपाल त ले कायापलट गर्नेछ।
यो त देशको क्रिम हो।
क्रिम हो, हजुर।
क्रिम हो, होइन? उनीहरू क्वालिफाइड छन्, फाइनेन्सियली क्यापेबल छन्,
एब्सोल्युटली।
इन्टेलेक्चुअल छन्, देशको क्रिम हो।
एब्सोल्युटली।
यो 40 लाखलाई अब अरू डिभिजन यिनीहरू पनि म देखेर मलाई किन पीडा लाग्छ भने पोलिटिक्सले हामीलाई सबै ठाउँमा डिभाइड गरिदिएको छ। एनआरएन पनि एमालेको, मालेको, कङ्ग्रेसको, होइन, माओवादीको, यसमा डिभिजन डिभिजन भइरहेको छ र आपसमा पनि जुन एकता हुनुपर्ने त्यो एकता अब कति वर्षदेखि राम्रोसँग चुनावै हुनु पाउँदैन। यसलाई एकचोटि यो फोर्स जुन छ 40 lakhs intellectual rich नेपालीको, यो एसेट हो, हाम्रो नेपाल आमाको ठुलो एसेट।
सही कुरा, सही कुरा।
यसमा एउटा राम्रो चेतना ल्याएर they can be guiding factor, देशलाई चाहिँ बनाइदिन सक्छन् उनीहरूले।
होइन, पहिला चाहिँ गैर आवासीयको जुन एसोसिएसन थियो, इफेक्टिभ थियो, होइन?
उपेन्द्र महतो, जीवा लामिछाने, होइन?
उहाँहरूले त्यो फाइनेन्सियल प्रस्पेक्टमा काम गर्न खोज्नु भएको हो, होइन? तर क्रमिक रूपमा त्यो क्षयीकरण हुँदै गयो। अनि जति पनि गैर आवासीय लिडर्सहरू हुनुहुन्थ्यो एसोसिएसनमा, उहाँहरूले नागरिकतालाई राम्रोसँग बुझ्नु नै भएन। उहाँहरूले के गरिराख्नु भएको थियो भन्दाखेरि राज्यसँग हामीलाई नागरिकताको निरन्तरता गर, एकपल्टको नेपाली सधैँको नेपाली भनेर भन्नुभयो। तर राज्यलाई के बुझाउन सक्नु भएन भने गैर आवासीयलाई नागरिकता होइन, राज्यलाई चाहिँ गैर आवासीय चाहिएको छ। किनभने यदि 5 लाख गैर आवासीयहरू आइदियो भने 3500 अर्ब रुपियाँ लगानीको रूपमा आउनेछ, त्योभन्दा बढी हुनसक्छ। उनीहरूले रोजगारी दिनेछन्, 2 देखि 3 मिलियन भाइ बहिनीहरूले रोजगारी प्राप्त गर्नेछन्, 40 देखि 60 खर्ब। यसरी चाहिँ के छ भने राज्यलाई बुझाउनु पर्थ्यो, त्यो उहाँहरूले गर्नु भएन। अनि राज्यले के गर्यो भन्दाखेरि इजी रूपमा उहाँहरूले पनि रिसर्च गर्नु भएन। अनि सतहीमा बजेट ल्याउँदाखेरि गैर आवासीयलाई एड्रेस गरेर एउटा लाइन कोरिदिनुहुन्थ्यो। अनि त्यतिमै के छ भने गैर आवासीयहरू पनि दङ्ग परिरहेको थिए। अनि आफ्नै दाजुभाइ त हो नि, यिनीहरूले एड्रेस गर्छन् भन्दा भन्दै 40 वर्ष बित्यो, होइन? अहिले चाहिँ के छ भन्दाखेरि त्यो राजनीति गरिराखेका गैर आवासीयहरूको सानो झुन्ड छ, त्योसँग एसोसिएसनसँग अब कसैको केही इन्ट्रेस्ट छैन। अब उनीहरू इन्डिभिजुअल भए। हिजो माओवादी गैर आवासीय थिए, कङ्ग्रेस थिए, अहिले त्यो छैन। अब उनीहरू गैर आवासीय बनेका छन् के। अब त्यो फोर्सलाई चाहिँ अब हामी इन्डिभिजुअलले गैर आवासीय एसोसिएसनले गर्नुपर्ने काम मैले आएर गरिराखेको छु नि। म इन्डिभिजुअल मान्छे हुँ, होइन? मेरो छोरीले ग्रेजुएट हुँदाखेरि उसले राज्यलाई के सेवा दिन सक्छ भनेर रिसर्च गर्दाखेरि ऊ पिउनको पनि जागिर खान नपाउने भइसकेपछि मैले गैर आवासीय एसोसिएसनका लिडर्सहरूसँग संवाद गरिसकेपछि उहाँहरूले त्यो बुझ्नु नै भएन। अनि म इन्डिभिजुअल आएर सङ्गठन बनाउँदै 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 आज म राज्यसँग संवाद गरिराखेको छु, म हजुरसँग संवाद गरिरहेको छु। गैर आवासीय एसोसिएसनले त हजुरसँग आएर संवाद गर्नुपर्ने थियो। यो भयो भने यो हुन्छ भनेको भएदेखि हजुरले आफ्नो सामर्थ्यले भए जति पोलिटिसियन्सहरूसँग उठबस गर्नुहुन्थ्यो, त्यो यहाँले एजुकेट गर्नुहुन्थ्यो। त्यो एजुकेट चाहिँ गर्ने क्रम चाहिँ मल्टिप्लाई हुँदै जान्थ्यो र पोलिटिसियनहरू सचेत हुन्थ्यो र बाध्य भएर त्यसलाई एड्रेस गर्थे। त्यो एसोसिएसनबाट भएन। अझै पनि अहिले नयाँ आएको नेतृत्वले पनि उहाँहरूलाई मैले बुझाउन खोजिराखेको छु, तर उहाँहरूले त्यसलाई त्यो गाम्भीर्यताका साथ गैर आवासीय नेपालीहरू नेपाल आइदियो भने राज्यलाई के पाउँछ भनेर राज्यसँग संवाद गर्दा भनिराख्नु भएको छैन। उहाँहरूले सतही रूपमा राजनीतिक अधिकार बेगरको नागरिकता भए हामीलाई हुन्छ, हामीले जागिर खान पाउँदैनौँ, जागिर खाने परिवेश पनि बनाइदेऊ भनेर एजुकेट गरिराख्नु भएको छ। त्यो हुँदै होइन। हामीलाई नागरिकताको निरन्तरता चाहिएकै छैन। पर्सनली हामी गैर आवासीयलाई चाहिएकै छैन। हामीलाई नदिए पनि हाम्रो सामर्थ्यले गर्ने कुराहरू गर्छौँ, तर रियल मानेमा देशको विकासै गर्ने हो, देशको बजेटलाई 2 गुणा बढाउने हो, होइन, पर्यटकलाई मल्टिप्लाई गर्ने हो, होइन, नयाँ नयाँ खालका। फेरि इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि अमेरिका अमेरिका किन भयो भने हजुरको विश्वभरिका मानिसहरूलाई उनीहरूले छानी छानी लिएर उनीहरूको ब्रेन प्रयोग गरेर महाशक्ति बन्यो। हामी त्यो लेभलको भूगोल त छैन नेपालसँग, होइन? हामीसँग त्यो सामर्थ्य छैन, विदेशीहरूलाई लिएर आएर नागरिक बनाउने सामर्थ्य छैन। तर हामीसँग के छ भन्दा त्यो विश्वको भूगोलमा रहेका गैर आवासीय नेपालीहरू छन्। त्यहाँ बस्दा बस्दा उनीहरूको त्यो थट प्रोसेस त्यहाँको लोकल जस्तो भइसक्यो। अनि उनीहरूले ल्याउने जुन आइडियाहरू छ नि, त्यसलाई नेपाललाई विकसित बनाउने छ, होइन? त्यो एउटा पर्सपेक्टिभ। अनि 2009मा अमेरिकामा हाउसिङ क्राइसिस भयो। त्यो हाउसिङ क्राइसिस भएर रिसेसन सुरु भयो। अधिकांश मान्छेले रोजगारीहरू गुमाए, घरहरू छोडेर ब्याङ्कलाई बुझाएर मान्छेहरू होमलेस पनि भए, होइन? अनि एकजना विज्ञले व्हाइट हाउसलाई के एडभाइस गर्यो भने यदि हामीले 3 मिलियन रोजगारी इन्स्टेन्ट क्रिएट गर्ने हो भने हामी छिटै नै रिसेसनबाट बाहिर निक्लिनेछौँ भनेर एडभाइस गरिसकेपछि त्यो कसरी सम्भव हुन्छ भन्दाखेरि अमेरिका आउन धेरै मान्छे चाहन्छन्, 5 लाख विदेशीहरूलाई ग्रिन कार्ड दिने हो र बाध्यात्मक 4 जना मान्छेलाई रोजगारी दिने कानुन बनाइदिने हो र 5 लाख डलर लिएर आउने हो भने रिसेसनबाट हामी चाँडै नै बाहिर निक्लिनेछौँ भनेर एडभाइस गरेपछि व्हाइट हाउसले त्यसलाई एड्रेस गर्यो। अब हामी के भनिरहेको छौँ भने हामी 5 लाख गैर आवासीय आउँदाखेरि पनि 3500 अर्ब रुपियाँ हुन्छ। 5 लाख विदेशीलाई अमेरिकाले ग्रिन कार्ड दिँदाखेरि पनि उसले के गर्यो भन्दाखेरि 3,0500 अर्ब रुपियाँ मात्रै त आयो नि, तर अमेरिकाले चाहिँ के देख्यो भन्दाखेरि त्यो 3 मिलियन मान्छेहरूले रोजगारी प्राप्त गर्ने भए, होइन, नयाँ नयाँ आइडियाको इन्डस्ट्रिजहरू सुरु गर्यो। अनि त्यसबाट आएको जुन त्यो पारिश्रमिक छ त्यो इकोनोमीमा इन्जेक्ट भइदियो र त्यसले गर्दाखेरि इकोनोमी त्यो रिसेसनबाट चाँडै नै अमेरिका बाहिर निक्लियो 2009 को रिसेसनबाट। हामी राज्यलाई के एजुकेट गरिरहेको छौँ, नेपालको संसदलाई हामीले के एजुकेट गरिरहेको छौँ भने अमेरिकाले यसो गर्यो, अब हामीले विदेशीलाई होइन, जो वंशजकै नागरिक थिए उनीहरूलाई फिर्ता लिएर आउने, अमेरिकाले प्राप्त गरेको लगानी बराबरकै लगानी गैर आवासीले लिएर आउनेछन्, कुनै कन्डिसन रहेन। अनि 2 देखि 3 मिलियन मान्छेले रोजगारी पनि प्राप्त गर्नेछन्, 40 देखि 60 अर्ब रुपियाँ बजारमा इन्जेक्ट हुनेछ। त्यसले हाम्रो इकोनोमी चलायमान हुन्छ र जसले हाम्रो सबैभन्दा ठुलो समस्या विदेश जाने जुन समस्या छ केही हदसम्म 50% त्यो विदेश जाने कल्चरको अन्त गर्नेछ र नेपाल प्रस्परस हुनेछ भनेर एजुकेट गरिरहेछौँ।
किन विदेशमा जुन मल्टिपल नेसनालिटी छ नि, जस्तो अस्ट्रेलिया, अमेरिका र क्यानाडाको सिटिजन हुन सक्छ मान्छे, होइन?
पाइन्छ,
त उनीहरूलाई त फुल सिटिजनसिपै दिन्छ नि, पासपोर्ट दिन्छ।
पुरै दिन्छ।
त्यो हामीलाई यहाँ कन्भिन्स गर्नु पर्यो।
हो हो,
दुनियाँमा त सात, मैले यस्तो मान्छेहरू देखेँ जो कति धेरै कन्ट्रीको पासपोर्ट लिएर हिँडिरहेका थिए, होइन?
हजुर।
हरेक कन्ट्रीमा उसले फुल्ली नेसनल छ, होइन? त्यो कन्सेप्ट हामीले दिनु पर्यो कि
फेरि स्वामीजी एउटा इन्ट्रेस्टिङ पाटो चाहिँ के छ भन्दाखेरि हामी अमेरिकन नागरिकता त्यागेर नेपाली बन्न तयार छौँ, तर त्यसले राज्यलाई फाइदा गरेन।
जोडी नै छैन। म त भन्छु तपाईँ अमेरिकन पासपोर्ट पनि राख्नुहोस्, नेपाली पासपोर्ट पनि राख्नुहोस्।
हो, अब हामीले अमेरिकन पासपोर्ट त्याग्ने बित्तिकै हामीले त्यो वर्षौँ लगाएर कमाएको त्यो रिटायरमेन्ट छ नि, सोसल सेक्युरिटी छ, त्यो गुम्दछ।
पकाएको
अब एउटा हामीले के गर्न खोजिरहेको छौँ भने हामीले त क्रिम नेपालीहरूलाई ल्याउन खोजिरहेको छौँ जो चाहिँ वैज्ञानिक छन्, उनीहरूको रिटायरमेन्ट चाहिँ 20-30 हजार डलर मासिक छ, होइन? मेरो एकजना मित्र हुनुहुन्छ, उहाँ नेपाल आउन चाहनुहुन्छ, उहाँको रिटायरमेन्ट चाहिँ 23,000 डलर मासिक, उहाँले जागिर छोड्ने बित्तिकै 23,000 डलर प्राप्त गर्नुहुन्छ, होइन? अनि उहाँले भन्नुहुन्छ मैले 23,000 डलर गुमाएर नेपाली नागरिकता लिएर अनि मैले अर्को नेपालीको रोजगारी खोज्नुपर्ने हुन्छ, म त्यो गर्न चाहदिनँ, बरु म नेपालै जाँदिनँ, म अर्को नेपालीको रोजगारी, म त यहाँ आएर केही कुरा गर्न चाहन्छु, दिन चाहन्छु। अनि मैले त्यो वर्षौँ लगाएर कमाएको सोसियल सेक्युरिटी भइदियो भने त राज्यलाई फाइदा भयो। अनि त्यस कारणले गर्दाखेरि बासुजी तपाईँले जे गरिराख्नु भएको छ वंशजको नागरिकताको निरन्तरता गऱ्यो भने राज्यलाई फाइदा हुन्छ भनेर एजुकेट, प्लिज कन्टिन्यू this, हामी तपाईँसँग छौँ। अनि मैले चाहिँ के छ भने हजुर जस्तो व्यक्तित्वहरूलाई, संविधानविदहरूलाई, पत्रकारहरूलाई, राजनीतिज्ञहरूलाई बन्द कोठामा राखेर आफ्नो उसमा बोलाएर यही कुरा एजुकेट गराएर बसिराखेको छु विगत एक वर्षदेखि।
तपाईँले जुन गइराख्नु भएको छ त्यो मान्छेले एक दिन बुझ्छ। मैले त बुझिरहेको छु तपाईँको जुन पीडा छ र जुन प्रेमले तपाईँले चाहिराख्नु भएको छ त्यो म बुझिरहेको छु, एक दिन बुझ्छ। हामीले पनि एउटा काम गरिराखेका छौँ भने कन्सियस सिटिजन बनाउने। हाम्रो जुन व्यक्तिहरू छन् त्यो अनकन्सियस छन्, त्यस कारण यो सबै प्रब्लम जो भइरहेको छ, किन हामी बेहोस छौँ, होइन? आफ्नै खुट्टामा आफै बन्चरो हाल्छौँ, होइन?
हो,
त्यो कन्सियस सिटिजन बनाउनुलाई हामीले जानेको त यही गुड लाइफ स्टाइल, योगा, मेडिटेसन, होइन, good food habit, morning exercise, यसले गरेपछि तपाईँ एउटा कन्सियस सिटिजन बनाउनुहुन्छ, होइन? सबभन्दा युनिक त सिटिजनै हो नि। त्यो कन्सियस भयो भने, समझदार भयो भने, अलिकति उसको अहङ्कार कम भयो भने, अहिले त बिगेस्ट प्रब्लम वर्ल्डमा जुन छ त्यो इगो हो।
सही कुरा
त्यसले गर्दाखेरि तपाईँ अमेरिकनहरू पनि सुखी छैन नि।
छैन।
हामी त अमेरिकामा धेरै पटक, 30-40 पटक गएँ मैले, शिविरहरू गरेँ, 20 वर्षमा त वर्षमा 2 पटक म जान्थेँ, होइन, धेरै पटक गएँ।
त मैले सुखी मान्छे देख्दिनँ त्यहाँ मैले।
सुत्न सक्दैन।
निद्रा लाग्दैन, होइन?
अधिकांश।
अनुहारमा कसैको शान्ति छैन। अब they are looking for some alternative. साँच्चै भन्यो भने they are looking towards the Asia, India, Nepal, होइन? यहाँ केही बुद्धिस्ट ध्यानबाट बुद्धिज्मको त्यतिकै आकर्षण छ, होइन? त्यसलाई हामी के भनिरहेको छौँ भने सानोसमा नेपाललाई हामीले लाइफ स्टाइल म्यानेजमेन्टको क्यापिटल बनाउँ।
सही कुरा।
योगा, मेडिटेसन, कन्सियस लिभिङ, होइन? यसको चाहिँ and happy happy living, smiling people, यसको एउटा चाहिँ हामी यसलाई नेपाल हब बनाऊँ, होइन? हामीले कसैबाट गर्दैछ यही हो। दुनियाँभरमा मान्छे धनी भइरहेको छ, सुखी भइरहेको छैन। म उल्टो मैले देखिरहेको छु, पर क्यापिटा इन्कम जति बढिरहेको छ त्यति नै मान्छेको सन्ताप बढिरहेको छ, सुसाइडल रेट त्यति बढिरहेको छ, डिप्रेसन, क्यान्सर त्यति। Every second woman in Canada has breast cancer, every fourth man has a so cancer, होइन?
जन्मिँदै आजमा लिएर जन्मिरहेछ। जन्मिँदै बच्चाहरूलाई आजमा हुन्छ अहिले।
आजमा भइरहेको। त्यस कारण उनीहरू पनि ह्याप्पी छैन। सो उनीहरूलाई चाहिँ हाम्रो जुन नेपालको जुन सम्पत्ति छ नि, योगा, ध्यान, है, गुड लाइफ स्टाइल, प्रकृतिमा बस्ने, यसको आवश्यकता छ। They are also looking towards us. So मैले त अब हाम्रो त धेरै पहुँच पनि छैन, समझ पनि छैन। सानो प्रयास के गरिरहेका छौँ कि नेपाललाई हब बनाउँ। अहिले पनि नेपाल तपोवनमा एभरेजमा 60 कन्ट्रीको व्यक्ति हरेक वर्ष ध्यान सिक्न आयो। भोलिदेखि क्याम्प हुन्छ, हेर्नु होला, यहाँ भोलिबाट आउनुहुन्छ। 60 कन्ट्रीका मान्छे, 60 टु 70 कन्ट्रीका मान्छे ध्यान सिक्न आइरहेछ without any political and government support. हाम्रो आफ्नै खुट्टामा उभिरहेका छौँ, कुनै हामीलाई कहीँबाट पनि कुनै सपोर्ट दिइरहेको छैन। यदि गभर्मेन्टले सपोर्ट गर्यो भने, सोसाइटीले यसलाई बुझ्यो भने हामी अरू कन्ट्रीका मान्छे बोलाउन सक्छौँ। र उनीहरू जो यहाँ आउँछन् नि ध्यान सिक्न, 2 महिना, 3 महिना, 4 महिना, 6 महिना बस्छन्, होइन? उनीहरूले चाहिँ यहाँ आएर कुनै उत्पात गर्दैन, नेपाली कल्चर सिकेर जान्छन्, एउटा इगोलाई कसरी रिजल्भ गर्ने सिकेर जान्छन्। र हामी स्मल स्केलमा हामी ट्राई गरिरहेका छौँ नेपाललाई लाइफ स्टाइल म्यानेजमेन्टको हब बनाउँ, योगाको हब बनाऊँ, मेडिटेसनको हब बनाऊँ, डान्स गर्न सिकाउँ मान्छेलाई, हाँस्न सिकाउँ, नाच्न सिकाउँ। अब हाम्रो लिमिटेड क्यापेसिटीमा हामीले त्यो गरिरहेका छौँ। अहिले नेपालमा 100 जति सेन्टर हाम्रो भइसक्यो। हामी के चाहन्छौँ भने एनआरएनले पनि हामीले सहयोग गरौँ, होइन? एनआरएनमा पनि त्यतिकै स्ट्रेस छ, त्यतिकै टेन्सन, पैसा छ तर त्यतिकै टेन्सन छ। उहाँहरूलाई पनि यहाँ ल्याउनुहोस्, होइन? र यहाँ बसेर हामीले यस विषयमा चिन्तन गरौँ, जुन त्यो तपाईँको विषय छ, यसमा डायलग गरौँ, होइन? तपाईँको एनआरएनमा पनि तपाईँमा मैले जति यो चिन्ता देखेँ त्यति चिन्ता अरूमा देखिरहेको छैन, होइन? अरूमा अरू अरू चिन्ता छ, होइन? त्यहाँदेखि यो कन्सियस लिभिङको डेलिगेसन एउटा गरेर हामी सेमिनार गरौँ, मान्छेहरूलाई बताउँ यो जुन तपाईँको भिजन छ कि 5% मात्रै आयो भने जो
पुग्छ, सफिसियन्ट हुन्छ।
छ, नेपालको इकोनोमी बुस्ट गर्छ। यो सजिलो छ, यो सम्भव छ। यदि हामीले उसलाई अनरेबल सिटिजन बनायो भने, अनरेबल सिटिजन बनायो।
एउटा एमेन्डमेन्ट, संविधानमा एउटा एमेन्डमेन्ट, वंशजको नागरिकताको, वंशजको नागरिक नागरिक हो भनेर एमेन्डमेन्ट गरिदियो भने सक्यो।
त्यो कुनै गाह्रो कुरा छैन। तपाईँले यो कन्भिन्स गर्न सक्नु हामीले पर्छ, हाम्रो ड्युटी हो। हामी लागे मिलेर गरौँ, होइन? म पनि प्रयास गर्छु यसमा जहाँसम्म सक्छु। र एनआरएनका व्यक्तिहरूलाई पनि तपाईँले के भन्नु भने, let us become a happy lot and united force.
Absolutely, absolutely. अनि स्वामीजी, के छ भने मान्छेलाई के छ भने बाहिर सतहीमा मलाई पनि लाग्थ्यो, के छ भने यो कसरी आउने होला, एक्सेस कस्तो होला। धन्यवाद स्वामीजीहरूसँग, उहाँसँग भेट भयो। उहाँले के छ भने बासुजी तपाईँ त जानुपर्छ, म लिएर जान्छु भन्नुभयो, कनेक्सन गर्नुभयो, उहाँसँग सम्पर्क भयो। अनि मैले एक्सेस पाएँ। गैर आवासीय नेपालीहरूले यहाँ आउनका निमित्त सरल तरिका के गर्यो भने यो यहाँको फेसिलिटेटर्सहरूलाई?
हाम्रो चारजना एनआरएनका प्रेसिडेन्टहरू तपोवनसँग गहिरो रूपमा जोडिराख्नु भएको छ। दुईजनाले त दीक्षा लिनुभयो, पास्ट प्रेसिडेन्टहरू भन्छौँ नि हामीले, दुईजनाले त दीक्षा लिनुभयो होइन। कुल आचार्यजीले, भुवन भट्टजीले, दुईजना त दीक्षा सन्यासी नै भइसक्नुभयो। उपेन्द्र महतोजीले पनि हामीलाई ठुलो सपोर्ट गर्नुभएको छ र तपोवनको हाम्रो मुभमेन्टको ठुलो सपोर्टर हुनुहुन्छ। उहाँको धेरै सहयोग हामीले पाइरहेको छ। जीवा लामिछानेजी पनि हाम्रोप्रति धेरै नै पोजिटिभ।
उहाँले कुरा गर्नुहुन्थ्यो।
कहिराख्नुहुन्छ, मेरो किताबहरूको पब्लिसिङ गराइदिनु रसियन भाषामा अनुवाद गराएर होइन। इन्डाइरेक्टली यो चारजना जुन अध्यक्षहरू हुनुहुन्थ्यो त्यो हामीसँग तपोवनसँग धेरै गहिरो जुड्नु भएको छ। हामी के चाहन्छौँ भने अहिले जुन अलिकति डिभिजन आइरहेछ एनआरएनमा, हरेकचोटि एनआरएनको कन्फरेन्समा झगडा हुने सुन्दाखेरि पीडा हुन्छ कि यसलाई आयरन आउट गरौँ, यसलाई आयरन आउट गरौँ।
सही कुरा।
त्यसैले अलिकति इगोलाई डिजल्भ गर्नलाई मेडिटेसन र योगालाई इन्ट्रोड्युस गर्नुहोस्।
सही कुरा, सही कुरा।
चाहिँ इगोलाई डिजल्भ, सारा संसारको समस्या त इगो नै हो।
सही कुरा।
अहङ्कार, यो अहङ्कार अलिकति डाइल्युट भयो भने यो world will become a happy. यो संसारमा जति युद्ध छ यो सबै अहङ्कारको युद्ध।
सही कुरा।
चाहे त्यो एनआरएनमा होस् या अमेरिका र चाहिँ रुसमा होस्, अमेरिका र चाइनामा होस् या इजरायल र हमासमा होस्, यो सबै अहङ्कारको खेल छ। र यो अहङ्कारलाई विसर्जन गर्नलाई ओशोको मेन जोड छ। के भन्छु भने हजुरलाई अर्को किताब पनि म टकाएको छु, इन वन्डर विथ ओशो। हाम्रो दृष्टिकोणमा ओशोको सिद्धान्त भविष्यको लागि एउटा मार्गदर्शक सिद्धान्त बन्न सक्छ र यो वर्ल्डलाई युनाइट गर्न सक्छ, मान्छेको इगोलाई डिजल्भ गर्न सक्छ। People can be happy. थोरै पैसामा पनि रक्सी नखाइकन, जाँड नखाइकन पनि मान्छे नाच्न सक्छ र ह्याप्पी हुन सक्छ। त्यो हामीले देखाइरहेको छौँ। यो पढ्नुहोला र हाम्रो यस्तो इन्ट्रेक्सन भइराखोस्। र एनआरएनमा तपाईँको जुन भिजन छ, मैले सुनिरहेको छु तपाईँको भिजन, 5% मात्रै आइदियो भने नेपाल स्वर्ग बन्छ होइन। यो सिटिजनसिपलाई किन यति कडा रुल राख्ने? म पनि अब पोलिटिसियनहरू जसलाई भेट्छु म यो कुरा गर्छु, किनभने दुनियाँमा एक एक छ छ सात सात कन्ट्रीको सिटिजनसिप लिएर हिँड्ने मान्छेहरू छन्।
सही कुरा।
नेपालकै माटोमा जन्मेको मान्छेलाई नेपाली नागरिकता किन नदिने?
सही कुरा, सही कुरा। म अचम्ममा परिरहेको छु।
र एउटा अर्को कुरा म देख्छु, जति नेपाली प्रवासी नेपालीको मनमा नेपालको यति माया छ, नेपालमा बस्ने मान्छेलाई त्यति माया छैन।
सही कुरा, सही कुरा।
त्यो मायालाई हामीले चाहिँ युटिलाइज गर्नु।
यहाँले समय दिनुभयो, अत्यन्तै हर्षित छु, हृदयदेखि धन्यवाद। हामी विदेशमा बसेर पनि कुकुर तिहारलाई अमेरिकनहरूमा सेलिब्रेसन गराउन सुरु गरेका छौँ, मन्दिरको स्थापना गरेका छौँ।
अद्भुत पशुपतिनाथ मन्दिर त गजब बनाउनु भएको छ।
अनि धेरै साथीभाइहरू, हामी त हजुरको मन्दिर सुरु गर्दाखेरि म घर घरमा जान्थेँ, अनि घर घरमा गएर बोलाएर कमिटी बनाएर सुरु गरेको। आज विशाल कम्युनिटी पनि एकदम हेल्पफुल, ठुलो अचिभमेन्ट गरेका छौँ। नेपालको प्रडक्टहरूलाई बजार खोजिदिएको छौँ। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि धेरै गैर आवासीय नेपाल आएर बस्यो भने नेपालमा भएको नयाँ उत्पादनहरू देख्ने थिए, त्यो उत्पादनले विश्व बजारमा सजिलै बजार प्राप्त गर्ने थियो, अनि त्यसले चाहिँ देश विकास हुन्थ्यो। यहाँलाई यो अमूल्य समयको लागि हृदयदेखि हृदयदेखि
मेरो बिन्ती के छ भने तपाईँले अब हामीलाई समय दिनुहोस्, 7 दिन हामीसँग बस्नुहोस्, हामीसँग नाच्नुहोस्, हामीसँग हाँस्नुहोस्, हामीसँग गीत गाउनुहोस्, अनि हेर्नुहोस्
बस्छु म,